डाक्टर साहब नमस्कार।
विजय नमस्कार। नमस्कार।
एकदम खुसी लागिरहेछ मलाई तपाईँसँग कुरा गर्न। त्यति सजिलो छैन, काम धेरै गरेको र कुरा थोरै गर्ने मान्छेसँग कुरा गर्न मलाई अलिकति सङ्कोच लाग्छ। नेपालमा प्राय हाम्रो अन्तर्वार्तामा यस्ता मान्छे धेरै आउँछन् कि जो कुरा धेरै गर्छन् र काम त्यसको अनुपातमा थोरै गर्छन्। And it's honor to talk to you doctor साहब। फेरि एकचोटि तपाईँलाई
नमस्कार।
हस्, thank you. तपाईँको जिन्दगी का मुख्य मुख्य घुम्तीहरू सम्झिनुहुन्छ कि?
म सम्झन्छु।
सेयर गर्न सक्नुहुन्छ कि?
त्यो सिम्पली भन्दाखेरि म जन्मेको हुर्केको यहीँ धुलिखेल भन्ने गाउँमा, धुलिखेलमै मैले पढेको पनि सानो गाउँको सरकारी स्कुल थियो, सञ्जीवनी हाई स्कुल। त्यहाँसम्म मैले एसएलसी पास गरेर आइएससी यहीँ अस्कलमा गरेर म अस्ट्रिया गएको। एउटा घुम्ती त त्यही भयो। एउटा काठमाडौँ जानलाई नै त्यो बेलामा चाहिँ नि झन् झन् दुईपल्ट सगुन लिनु पर्थ्यो,
टाढा भनेर काठमाडौँ टाढा,
टाढा, काठमाडौँ धेरै टाढा। अनि मलाई थाहा पनि छ, पहिलोपल्ट आराथुन बस देख्दाखेरि म उफ्रेको। त्यो धेरै धेरै टाढाको समय होइन त्यो।
बस देखेर उफ्रेको तपाईँले?
हजुर, खुसी भएर धुलिखेलमा बस आउँदाखेरि त्यो बेलामा उफ्रेको खुसीले। त्यस्तो बसै देखेको थिइनँ।
बसै देखेको थिएन तपाईँले धुलिखेल?
अनि यहाँ पढेर यो कृषि प्रधान स्कुलमा पढेर साइन्स पढ्नुपर्ने त्यो त्यति सहिलो थिएन। त्यो बेला नयाँ शिक्षा थियो, भर्खर सुरु भएको। अनि आइएससी पढेर म चाहिँ अस्ट्रिया, त्यो धेरैलाई थाहा भएको देश पनि होइन त्यो। त्यहाँ जर्मनी बोल्छ भनेर पनि थाहा थिएन मलाई पक्का, उनीहरूले नै लेखेपछि मात्रै थाहा भयो।
ए, कति वर्षको उमेरमा तपाईँले बस देख्नुभयो?
फेरि म त्यस्तै होला, त्यो 7-8 वर्षको उमेरमा होला त्यो।
7-8 वर्षको उमेरमा बस देखेर उफ्रेको मान्छे
हजुर
काठमाडौँ जानलाई दुईचोटि सगुन थाप्नु पर्ने धुलिखेलबाट, त्यति टाढा।
हजुर हजुर, हो, त्यो गाउँ थियो, एकदमै गाउँ।
अनि अस्ट्रिया पहिलोचोटि झर्दाखेरिको अनुभव
त्यहीँ मैले प्लेन पहिलोपल्ट चढेकै चाहिँ नि अस्ट्रिया जानको लागि। मैले प्लेन भनेको पनि त्यो प्लेन देखेको, बाहिरबाट उड्दाखेरि देखेको थियो, तर भित्र गएर हेरेको थिएन।
कस्तो लाग्थ्यो पहिला?
त्यो अचम्म नि, सबै कुरा अचम्म। मैले चाहिँ नि एरोफ्लोट भन्ने डाइरेक्ट यहाँ आउँथ्यो मस्कोसम्म जानलाई, रसियन एयर, त्यो चाहिँ ठुलो, त्यो चाहिँ यहाँबाट दिल्ली, दिल्लीबाट मस्को, मस्कोबाट भियना।
ठुलो है त्यो।
अनि भियनामा पुग्दाखेरि ओर्लँदाखेरि सबै कुरा नयाँ, हावा पनि नयाँ, घरहरू पनि नयाँ, त्यहाँको मान्छेहरूको चाहिँ नि लुक पनि नयाँ, भाषा पनि नयाँ, पुलिसहरू पनि चाहिँ सबै टाई र चाहिँ सुट नै लगाएको है, यहाँ जस्तो चाहिँ नि यो हात हतियार नदेखिने। एयरपोर्ट पनि छ नि आफै चाहिँ ढोका खोल्ने, ढोका बन्द हुने।
यहाँ पुलिसहरू कस्तो थियो?
यहाँ पुलिसहरू त ठुल्ठुलो बन्दुक बोकेर हिँड्थ्यो नि। अनि यहाँ पनि त हामी पुलिस भनेको त तिन घुम्ती अगाडि नै चाहिँ बेन्ड गरेर चाहिँ भाग्थे, रेस्पेक्ट, किनभने धुलिखेल त गाउँ हो नि त्यो।
त्यो देखिन्छ नि फोटो तपाईँको माथि उक्लिने बेलामा, जहाँ आज यत्रो विशाल संरचना छ धुलिखेल अस्पताल, त्यो ठाउँ कस्तो थियो भन्ने चिज त तपाईँको भर्याङमा चिनो छ नि होइन, त्यो ठुलो तस्बिर। अस्ट्रियामा ओर्लेपछि चाहिँ के भयो? एयरपोर्टबाट कसरी जानुभयो, कहाँ जानुभयो?
त्यहाँ यस्तो हो, अब पहिलो घुम्ती यहाँबाट छोडेर जानु नै घुम्ती थियो। अनि त्यहाँ मेरो एउटा कपाल थियो जो चाहिँ नि नेपाल मन पराउँथ्यो, अनि उनीहरूले मलाई चाहिँ नि लिन आयो। अनि उनीहरूका चाहिँ नि मलाई एक वर्ष जति बस्न चाहिँ नि बस्नुपर्छ भने बसे पनि हुन्छ भनेर सहयोग गरे। त्यो भएकोले अलिकति सहिलो भयो। तर ल्याङ्ग्वेज मेडिसिन पढ्न गएकै, मेडिसिन पढ्न गएको।
ए तपाईँ मेडिसिन पढ्न जानुभयो। अनि दोस्रो घुम्ती
दोस्रो घुम्ती त्यहाँ पढ्दाखेरिको चाहिँ छ नि यो अलिकति अप्ठ्यारो समयहरू, जस्तै मेडिसिन गाह्रो विषय नै थियो, तर मेडिसिन पढ्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ नि उनीहरूको ओरिजिनल मेडिसिनको ल्याङ्ग्वेज लाटिन पढ्नु पऱ्यो, त्यसपछि जर्मन पढ्नु पऱ्यो। लाटिन र जर्मन पास गरेपछि मेडिसिन पढ्न पाउँथ्यो।
अब त्यो बेलामा चाहिँ यहाँ चाहिँ 24जनाले पढ्न पाउँथ्यो महाराजगञ्जमा, त्यो पनि नयाँ। अनि त्यो बेला हामी 1 करोड 60 लाख पपुलेसन थियो नेपालमा। अनि धुलिखेलमा जन्मेर हुर्केर त्यहाँ चाहिँ नि नाम निकाल्नु भनेको त्यति सहिलो थिएन। अनि धेरै जसो मान्छेहरू मेडिसिन नै पढ्नुको लागि चाहिँ कि इन्डिया जान्थ्यो कि रसिया जान्थ्यो कि चाहिँ थोरै चाहिँ अमेरिका बेलायत जान्थ्यो। त्यो बेलामा चाहिँ नि डाक्टर त थिएन नि यहाँ त धेरै, एकदमै सीमित डाक्टर
हो नि, म पनि बच्चामा सम्झिन्छु कि काठमाडौँमा चारवटा मात्रै स्पेसलिस्ट डक्टर हुनुहुन्छ,
त्यस्तो हो नि। त्यो त नाउँ पनि कण्ठ छ नि Pahade, Anjan Kumar Sharma अनि डङ्गोल
नाम कण्ठ छ, doctor Satya Kumar Pahadi, doctor Anjani Kumar Sharma, doctor Dangol अनि doctor Mrigendra Raj Pandey, and that's it.
Mrigendraj Pandey, बास ल हो
चार डाक्टर, चारवटा प्रसिद्ध कम्पाउन्डर थिए, दिल्ली बजारको एउटा कम्पाउन्डर, पाटनको एउटा कम्पाउन्डर।
बा हो, त्यसो थियो त्यो बेलामा।
It was like
अब त्यो बेलाको चाहिँ नि दोस्रो घुम्ती त्यही नै भयो। तेस्रो घुम्ती चाहिँ त्यहाँ सिद्ध्याएर भाग्यवश म यहीँ आउन मैले सौभाग्य पाएँ मैले।
हो। अब एउटा सवाल के उठ्छ भने कि डाक्टर साहबले उतै विवाह गर्नुभयो
हजुर,
अनि धेरै चान्सेस थियो कि उतै बस्ने, किनभने श्रीमती पनि उतैको। के कति कारणले तपाईँ फर्किनुभयो?
यस्तो हो, त्यो मलाई थाहा थियो म के चाहन्छु भन्ने, जान्दा पनि थाहा थियो, बस्दा पनि थाहा थियो, त्यही कारणले आउँदा पनि थाहा थियो। त्यो पहिला पनि म यहाँ हाई स्कुलमा पढ्दाखेरि आफू त्यहाँ जहाँ उभियो त्यहाँ चाहिँ धेरैले मेरो उभ्याइको अनुभूति पाउँथ्यो। स्टुडेन्ट हुँदाखेरि नै मसँग राम्रो टिम थियो मेरो क्लासमेटहरू। अहिले पनि हामी एकदम सग्लो छौँ। एक दुईजना हामीले चाहिँ बिताएँ होइन, बित्नुभयो उहाँहरू। अनि त्यहाँ पनि अब मैले जहिले पनि इच्छाको कुरा चाहिँ नि भित्र नै भएको चाहिँ नि म त्यहाँ उभिन चाहन्छु जहाँ मेरो उभ्याइमा धेरैले मेरो उभ्याइको अनुभूति पाउनु, त्यो चाहिँ थियो नि मसँग जहिले पनि।
के तपाईँ आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै समाजमा, आफ्नै देशमा उभिन चाहनुहुन्थ्यो?
हो, गाउँ पनि हो, तर गाउँभन्दा पनि आफ्नै देशमा हो। किनभने चाहिँ नि अब त्यहाँ गएर 10, 12, 15 वर्ष बिताएपछि नेपाल त मेरो लागि झन् झन् साँघुरो र सानो हुँदै गयो नि होइन। अनि मलाई जहाँ पनि ठिक थियो, तर ठुलो सौभाग्य चाहिँ मेरो लागि म जन्मेकै ठाउँको मान्छेले चाहिँ सबभन्दा बढी साथ दिने प्रण गर्यो कि।
You were trained as a surgeon, होइन?
हो हो।
अब एउटा सवाल के उठ्छ भने कि कोही मान्छे कहाँ बस्छ कहाँ बस्दैन भन्ने उसको नितान्त व्यक्तिगत चोइसको कुरा हो, होइन? कोही मान्छे वेस्टमा बसे, कोही बसेनन्, कोही फर्केर आए, कोही आएनन्। जिन्दगी भनेकै आफ्नो नितान्त व्यक्तिगत, life is highly personalized experience भन्छ। तपाईँ चाहिँ किन फर्केर आउनुभयो भनेर?
अनि यसो अब मेरो आफ्नो
You could have had the better life there भन्ने एउटा अप्सन त थियो नि तपाईँलाई। त्यो सवाल मनमा आयो कि आएन? कोही मान्छे फर्केका छन्,
त्यो साँच्चीकै नै भन्यो भने त्यो कहिले पनि आएन। मैले चाहिँ नि मलाई चाहेको बेलामा चाहिँ मसँग धेरै कुराहरू वस्तुगत कुराहरू थिएन, तर म त्यहाँ बस्दा पनि गरिब नै विद्यार्थी भए पनि मसँग पैसा धेरै थिएन। मैले काम गरेको थिएँ त्यहाँ, मैले स्कलरसिप पनि मैले पाएको थिएन, तर त्यहाँको कम्पिटिटिभ स्कलरसिप चाहिँ मैले सधैँ जित्न सकेँ त्यहाँ। त्यो भएकोले स्ट्रगल भनेको के हो र त्यसपछिको रिवार्डिङ कस्तो हुन्छ भन्ने चाहिँ मैले त्यो स्वाद चाहिँ नै फ्रम फर्स्ट इयर नै पाएको थिएँ। अनि त्यो चाहिँ आफूले चाहिँ चाहेको कुरा आफूसँग गरिब भएको नाताले चाहिँ मैले कहिले पनि कुनै पनि कुरा चाहिँ मैले त्यो कारणले मसँग छैन भन्ने चाहिँ मैले महसुस गर्न पाएन। म त्यहाँ बस्दा पनि धेरै महँगो होस्टेलमै बसेको थिएँ, one of the most luxurious भियनामा। त्यहाँ चाहिँ हामीसँग स्विमिङ पुल थियो, बेड मेकिङ थियो, लुगा धुनिदिन्थ्यो, धेरै महँगो, धेरै महँगो।
कसरी कसरी पैसा तिर्ने कसरी?
त्यही त पैसा तिर्ने कसरी। तर त्यहाँको छ नि पोलिसीले के भन्यो, त्यो इन्टरनेसनल होस्टेल त्यहाँ चाहिँ एउटा देशको मान्छे यतिजना मात्र त्यहाँ बस्न पाउँछ हो। अनि त्यहाँ चाहिँ हामी जम्मा 40 देशको मान्छेहरू थियो, नेपाली त धेरै थिएन नि त्यहाँ हो। त्यो भएकोले उनीहरूलाई नेपाली एकजना भयो भने चाहिँ अझै इन्टरनेसनल हुन्छ कि भन्ने चाहिँ उनीहरूको सोच थियो नि। अनि उनीहरूले के भन्यो, तिमीले चाहिँ नि तिमीले हजुर अनि तिमी बस, तर तिमीले चाहिँ राम्रो जाँचमा रिजल्ट टाइममै ल्यायो भने चाहिँ हामी पैसा त घटाउनै जान्छौँ नि हो।
ठिकै छ, यो पनि महसुस भयो।
भन्दाखेरि पैसा पछि गएर चाहिँ 100 रुपियाँ चाहिँ फी तिर्नुपर्छ भने त्यो पर्फर्मेन्सको कारणले गर्दाखेरि मैले 6-7 रुपियाँ पनि तिर्नु परेन हो।
खैर, तपाईँ फर्केर आउनुभयो किनभने तपाईँ फर्कने विषयमा चाहिँ नि एकदम स्पष्ट हुनुहुन्थ्यो, होइन?
हो, एब्सोल्युटली। त्यो मैले मेरो श्रीमतीलाई मैले त्यहाँ मेरो श्रीमती चिनेँ, मैले चाहिँ छ नि यो रेसिडेन्स गरेको फरालबेगमा।
त्यहाँ उसलाई पनि मैले पहिले भनेको थिएँ, म
श्रीमतीलाई चाहिँ पहिलोचोटि कहाँ देख्नुभयो?
फरालबेगमै मैले जहाँ चाहिँ स्पेसलाइजेसन सुरु गरेँ, ऊ चाहिँ रेडियोलोजीको एसिस्टेन्ट हजुर।
ऊ चाहिँ के गर्दै थियो? ए, रेडियोलोजीको असिस्टेन्ट।
अनि उनीहरूले चाहिँ हामी कहाँ, म चाहिँ जोनल हस्पिटलमा थिएँ है, अनि त्यहाँ चाहिँ बिरामीहरू रिफर गर्थ्यो, अनि नपुग कुराहरू मैले धेरै फोनमा कुरा गर्नु पर्थ्यो। अनि फोनमा चाहिँ उनीहरूको ठुलो प्र्याक्टिस थियो, प्राइभेट प्र्याक्टिस। अनि त्यहाँबाट जे जे मलाई चाहिँ इन्फर्मेसन नपुगेको हो त्यसरी चाहिँ फोनमा कुरा गरेर मैले चिनेको।
ए, मायाप्रीति एकैचोटि बसेको कि बिस्तारै बसेको? पहिला
माया प्रीति भनेको बिस्तारै बस्दैन नि, एकैपल्ट बस्छ।
एकैपल्ट बसेको? आसो भन्नु न,
हो नि,
फोनबाटै बसेको कि हेरेपछि बसेको?
होइन अब फोनमा त इन्टेन्सन त हुन्छ नि, तर देखेपछि त है त्यो एकैपल्ट बसेको।
एकैपल्ट बसेको। उहाँले पनि नेपाल फर्किने विषयमा कहिले दोमन गर्नु भएन?
गरेन, उसलाई थाहा थिएन नेपाल कस्तो हुन्छ भनेर, नेपालै थाहा थिएन उसलाई खास, होइन सुनेको होला उसले, तर चाहिँ नेपालमा थाहा छैन, किनभने ऊ मसँग मैले चिन्दाखेरि ऊ 21 वर्षको थियो,
यो सुनेकै छैन होला। नेपालको भौतिक सुविधाहरू कम छन् भन्ने थाहा थियो?
त्यो चाहिँ उसलाई थाहा छ, थाहा थियो। तर यसो नि भौतिक भन्दा पनि चाहिँ नि सुखी र खुसी चाहिँ नि भौतिक र आर्थिक भन्दा पनि चाहिँ नि आफ्नो माइन्डसेट नै हो जस्तो मलाई लाग्छ। किनभने चाहिँ नि मैले मान्छेले भन्छ त्यत्रो कुराहरू छोडेर कसरी आउन सक्यो भनेर, हो त्यो हो, त्यो भौतिक र आर्थिक कुरा गऱ्यो भने चाहिँ त्यो हो। तर यहाँ बस्दाखेरि यति खुसी र सुखी त म त्यहाँ बसेर चाहिँ नि तिनपल्ट रिइन्कार भए पनि इन्कार्नेसन पाए पनि खोइ हुन्छ जस्तो त मलाई थाहा छैन।
प्लेजर र ह्याप्पिनेस फरक चिजहरू हो नि।
एउटा कुरा नि होइन,
तपाईँलाई मैले पहिलोचोटि मेरो मनमा सम्झना डाक्टर साहब, म चाहिँ कृष्णप्रसाद भट्टराईजीसँग यस्तै घुम्दै फिर्दै यहाँ रिजोर्टमा आएको थिएँ बेलप्रसादजीको। त्यहाँ एउटा मान्छे डाक्टर चाहिँ नि यस्तो आएर बसेको छ भनेर त्यो अगाडि गाडी पार्क गरेर तपाईँ एउटा सानो सानो टिनको सेड जस्तोमा हुनुहुन्थ्यो होइन। म भित्र त पसिनँ, तर मैले हामी चाहिँ छक्क परेर त्यहाँ बेलप्रसादजीले भन्नुभयो यस्तो यस्तो छ, यहाँ टाढाबाट हेरेर म घरभित्र चाहिँ पसेन।
त्यो हो,
First time I remember that. Second time आउँदाखेरि चाहिँ म भित्र पसेँ, एउटा सानो घरमा हुनुहुन्थ्यो। धुलिखेल अस्पताल सपना थोरै थियो, बिपना भइसकेको थिएन क्यारे। I think it was
त्यो
धुलिखेलवासीहरूलाई त थाहा नै छ कि यो पुरानो मसान थियो होइन, यहाँ मान्छे जलाउन ल्याउँथे।
हजुर त्यो
म कहिलेकाहीँ सोचेर पनि छक्क पर्छु डाक्टर साहब कि जुन ठाउँमा मान्छेहरू पहिला लास जलाउन आउँथे, जीवन बितिसकेपछि आउँथे, त्यहाँ आज जीवन जोगाउन आउँछन् होइन। Such a change you have brought here. म तपाईँलाई, म मान्छेलाई गाली पनि तारिफ पनि अगाडि नै गर्दा ठिक हुन्छ भने जस्तो लाग्छ होइन, आलोचना भनौँ। I want to salute you on behalf of धेरै मान्छेहरू जसले यहाँ सेवा सुविधाहरू पाए, तपाईँ र तपाईँको टिमको प्रयत्नको लागि आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई यत्रो अस्पताल बन्ला भनेर थाहा थियो?
यस्तो
अब यसलाई एकछिन I think यसलाई यसरी सोधौँ, यस्तो अस्पताल बनाउने सपना चाहिँ तपाईँको मनमा कहिले आयो? At what point you thought कि
यो त सपना चाहिँ नि म फर्कन्छु भन्ने चाहिँ थियो।
ए
अनि मैले चाहिँ नि हाइएस्ट डिग्री अवार्ड गरेकै हो।
तपाईँसँग युरोपको हाइएस्ट डिग्री छैन?
त्यो चाहिँ नि फाखास भनेको त्योभन्दा माथिको डिग्री त त्यहाँ अहिलेसम्म पनि सबभन्दा माथिको डिग्री युनिभर्सिटी त्यही हो, अहिले पनि त्यही हो।
अहिले पनि छैन? के नाम भन्छ अरे?
त्यसलाई फाखास भन्छ, स्पेसलाइज्ड।
ए
त्यो चाहिँ म चाहिँ सर्जन हो आन्द्राभुँडीको है, फाखास भन्छ हामी।
आफ्नो विधाको उच्चतम डिग्री छ, त्योभन्दा माथि केही छैन अहिलेसम्म पनि।
त्यो चाहिँ त्यही त्यो सब स्पेसलिस्ट भन्ने चाहिँ नि कसैले लङ भन्छ, कसैले चाहिँ नि बोन भन्छ, त्यो आफ्नै ठाउँमा छ। त्यो डिग्री चाहिँ त्यही हो सबैको छ नि है।
ओके,
अनि त्यो पाएपछि, त्यो उपलब्धि भएपछि त्यहाँ पनि मैले धेरै काम गरेकै हो होइन। तर आवश्यकता त यहाँ कति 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 फुल कति फुल धुलिखेलमा वरिपरि काभ्रेमा चाहिँ नि हाम्रो नजिकको शिर मेमोरियल बाहेक के पनि थिएन यहाँ।
धुलिखेलमा पनि थिएन। अनि मान्छेहरू चाहिँ नि धामी झाँक्री थियो। म नै आउँदा पनि मैले चाहिँ नि दर्जनौँ दर्जन धामी झाँक्रीसँग वर्षौँ वर्ष बिताएको छु यहीँ ठाउँमा। किनभने चाहिँ नि अब मलाई थाहा नहुनेमा यो कुरा एक्जिस्टै नहुने त नहोला नि। उनीहरूले जति बुझ्छ मेरो विधा, मैले पनि त्यति मात्र बुझेको पनि हुनसक्छ नि हो। तर म आउनुभन्दा अगाडि त धेरैलाई चाहिँ उपचार गरेको त उहाँहरूले नै थियो नि, धामी झाँक्री नै थियो।
धामी झाँक्री थियो।
मेरो आमालाई नै दसौँ वर्ष चाहिँ नि उपचार गरेको उहाँहरूले नै हो। मेरो बुवाले म जति वर्ष यहाँ चाहिँ उहाँ बित्नुभन्दा अगाडि जति नै वर्ष उहाँसँग सँगै काम गरेको भए पनि फर्स्ट पट्याउने चाहिँ धामी झाँक्री नै थियो हो। त्यस्तो अवस्थामा
आज तपाईँलाई फर्केर हेर्दा धामी झाँक्रीको विषयमा तपाईँको कम्पोजिट धारणाहरू के छन्?
यसो सबै कुरा सबैले बुझेर खाँदैन। त्यो मलाई पनि धेरै कुरा थाहा त छ, तर त्यो थाहा भएको भन्दा थाहा नभएको कुरा अहिले पनि धेरै नै छ बढी
असो यो शब्द चाहिँ मैले तपाईँबाट सिकेको।
है।
आसो भन्छ।
त्यो कहिले कहिले छ नि मान्छेले भन्छ मलाई धेरै थाहा छ, तर धेरै थाहा छ कि हुनुपर्ने कुराहरू थाहा छैन भन्दाखेरि मलाई सोध्नुभयो भने अहिले पनि म चाहिँ नि मलाई थाहा नभएको कुरा अझ बढी धेरै नै छ। त्यो धामी झाँक्री पनि एउटा पार्ट हो ल, किनभने
ए तपाईँ तिनको विषयमा कुनै नकारात्मक धारणा तपाईँको छैन होइन?
नै एब्सोल्युटली छैन, हुन पनि सक्दैन।
सायद उनीहरूलाई केही यस्तो चिज थाहा छ जो हामीलाई थाहा छैन, अथवा यो संसारमा हामीलाई जतिसुकै थाहा भयो भने पनि हामीले थाहा नपाएको कुरा त थाहा पाएको भन्दा जहिले पनि बढी हुन्छ नि, होइन?
या अब अफकोर्स त्यो हो नि। अब के हामीलाई ब्रह्माण्डको धेरै कुरा थाहा छ? छैन।
थाहा छैन।
अब कसैलाई असन्तोलको बारेको धेरै कुरा थाहा छैन नि हो। पोखरी भन्यो भने चाहिँ फर्स्ट नाउँ चाहिँ नि रानी पोखरी भन्छ, त्यो पनि ठुलो पोखरी चिनेको मान्छेहरूले। धेरै कुराहरू छ थाहा नभएको छ नि।
एउटा भन्छ नि, हामीलाई आज जे थाहा छ त्यो हिजो थाहा थिएन, आज जे थाहा छ कैयौँ कुरा भोलि पनि थाहा हुने छैन, कैयौँ कुरा त हामीलाई कहिले पनि थाहा हुने छैन भन्छ कि।
त्यो हो।
अज्ञात, ज्ञात र अज्ञेय संस्कृतमा भन्छ। अल्बर्ट आइन्स्टाइन हो कि कसको नाममा एट्रिब्युट छ यो कोट कि what was unknown yesterday science has made it known today, what is unknown today science will make it known someday in future, but there always shall remain a zone of unknowable भन्छ। अज्ञेय मान्छेको मस्तिष्कको क्षमताभन्दा बाहिर पनि त जोन हुनसक्छ नि, होइन?
अफकोर्स
धामी झाँक्रीहरूको विषयमा एकचोटि फेरि फर्कौँ न, तिनीहरूको भर परेर त बस्न सकिँदैन नि। तर
विजय यस्तो कि जस्तै मैले भुल गरेँ भने चाहिँ मैले मान्छे नै गुमाउन सक्छु, किनभने मेरो सहारा त मेरो नलेज मात्र होइन, मेरो सिप पनि हो नि। अनि सिप हातमा सीमित हुन्छ। त्यो हात चलाउनलाई मलाई चाहिँ धेरै इक्विपमेन्टहरू चाहिन्छ। जस्तै स्क्याल्पेल नै भनौँ न, सबभन्दा धारिलो ब्लेड, चक्कु, कैँचीहरू, मिसिनहरू हो। त्यो धेरै डेन्जर छ। त्यो चाहिँ नि प्रिसाइजली युज गर्न सक्यो भने चाहिँ नि टेबलमै हामी मान्छे मार्न सक्छ। त्यो डेन्जर छ, त्यसको साइड इफेक्ट नै धेरै छ। तर धामी झाँक्रीले चाहिँ मान्छे त मारेर खाँदैन, उनीहरूले छुन्दा पनि मरेको छैन, उनीहरूले खुवाउँदा पनि मरेको छैन नि। अनि उनीहरूको इन्टेन्सन त एकदमै राम्रो गर्ने हो नि। अब उनीहरूले बोलेको हामीले नबुझ्ला, उनीहरूले गरेको प्रार्थनाहरू हामीले चाहिँ त्यसको सिद्धिता, हामीले शुद्धता हामीले चाहिँ नबुझ्ला, तर बिगारेको त छैन नि। जस्तै एउटा चाहिँ नि डाक्टरले चाहिँ नि एउटा कुनै मेडिसिन लेख्दाखेरि त्यो अलिकति भुल गऱ्यो भने चाहिँ त्यो अलिकति फरक किसिमको रिजल्ट पनि आउन सक्छ कि है। अनि अहिले चाहिँ नि यो टेक्नोलोजीमा जति स्पिडमा चाहिँ जे काम गर्छ त्यो चाहिँ अलिकति सिद्धि पुर्याएन भने चाहिँ दुर्घटना पनि त्यत्तिकै सिभियर हुन्छ कि। अनि धामी झाँक्री चाहिँ त्यो होइन, उनीहरूको इन्टेन्सन छ नि, उनीहरूले जे चाहिँ छ नि आफ्नो परापूर्वकालमा पाएको छ है। अनि सबभन्दा ठुलो चाहिँ नि बिरामीको पनि विश्वासै ठुलो हो नि। हिलिङ त मेजर पोर्सन त विश्वास हो नि।
डाक्टर साहब, यो how much sickness is in the mind and how much sickness is in the body भन्छ नि विश्वासको सन्दर्भमा।
या हो
एउटा सवाल के छ भने कि रोग मानिसको मस्तिष्कमा कति छ र उसको शरीरमा कति छ, तपाईँको विचार?
यो यसो ठ्याक्कै त छुट्याउनु मिल्दैन। त्यो बडी छ नि, बडी पार्ट चाहिँ नि अलिकति फरक छ सोचभन्दा पनि।
सोचले चाहिँ नि त्यो नभएको कुराहरू बडीलाई चाहिँ नि आफूलाई नसुहाएको कुराहरू, अलिकति सहन नसकेको कुराहरू पनि अलिकति घच्याउन सक्छ। तर बडीले नै काम गर्यो भने त्यो सोच मात्र बलियो भएर त हुँदैन। जसरी चाहिँ नि तपाईँसँग सानो कुरा पिसाब नै फेर्न सकेन भने चाहिँ के गर्ने, तपाईँको सोचले चाहिँ म पिसाब फेराएको छु, एउटा चाहिँ नि एउटा सानो एपेन्डिक्स पाकेको छ भने चाहिँ जति नै निमो थियो र जति नै चाहिँ चिसो र तातो पानीले सेके पनि त्यो त सर्जन नै चाहिन्छ हो। एउटा चाहिँ नि पित्त थैलीमा भएको एउटा स्टोन, त्यो जति नै पाठ पूजा गरे पनि जे नै खाए पनि त्यो चाहिँ नि यो त्यो भन्छ, त्यो आफ्नै ठाउँमा छ, तर त्यो काटेरै फाल्नुपर्छ है, त्यो हो नि। अनि त्यसमा चाहिँ नि त्यो साइन्समा चाहिँ नि कहिले कहिले शरीरको र मस्तिष्कको त्यो यो नै त्यो नै भन्दा पनि चाहिँ नि कहिले कहिले दुवै कम्बाइन पनि गर्नुपर्ने।
साइकोसोमेटिक भन्छ नि होइन, अलिअलि मन हो अलिअलि शरीर हो अरे क्या मान्छे।
याबोल त्यो
मान्छे न मन हो न शरीर हो, मन शरीर हो भन्छ नि एउटाले।
त्यो हो त्यो। तर एउटा कुरा छ नि, जस्तै अब मैले चाहिँ यहाँ म आउँदाखेरि पहिलो दिनहरूमा यहाँ धेरै मान्छेहरू चाहिँ गाउँमै चाहिँ बच्चा जन्माउँथ्यो। म पनि एउटा अँध्यारो कोठामा जन्मेको बच्चा हो, अहिले पनि ओके नै छु भन्छु म है। अनि उनीहरूलाई यहाँ ल्याएर चाहिँ डेलिभरी गराउनु परेन खास त। तर धेरै बच्चाहरू चाहिँ जन्मनुभन्दा अगाडि नै अथवा जन्मेपछि अथवा जन्मेको केही दिनपछि गुमाउनु पर्थ्यो। त्यसो नहोस् भनेर चाहिँ ट्रेडिसनल बर्थ एटेन्डेन्स यहाँ चाहिँ 20, 30, 40 जनालाई ट्रेन गरेर चाहिँ झन्डै झन्डै 100-150वटा गाउँहरूमा चाहिँ हामीले पठाउन पाएँ। यति चाहिँ तपाईँले हेरिरहेको छ, यति हेर्नु मिल्छ, तर योभन्दा अलिकति चाहिँ नि फरक पिक्चर देख्यो भने चाहिँ नि यहाँ हामीलाई पनि फोन गर्ने हो कि भनेर चाहिँ रिक्वेस्ट नै गरेको हो नि। अनि त्यो भएर नै चाहिँ हामीले चाहिँ नि यो बन्नुभन्दा अगाडि चाहिँ नि जुन मान्छेहरू जहाँ बसेको छ आवश्यकता पऱ्यो भने चाहिँ उनीहरू हामी कहाँ आउनुभन्दा पनि हामीले उनीहरूको घर दैलोमा पुगेको हो नि। हामीले त आउट अफ रिच भनेर चाहिँ नि रिचै नभएको ठाउँमा चाहिँ रिच पुर्याएको हो नि, एटलिस्ट यताको वरिपरि।
तपाईँ आउनुभयो अनि तपाईँले एउटा सपना देख्नुभयो होइन कि यस्तो अस्पताल बनाऊ भनेर, is that correct?
त्यो सपनामा चाहिँ थियो, तर कुन साइज र कुन सेपको चाहिँ त्यो बेलामा भन्न सक्ने अवस्थामा थिएन। मैले सोचेको थियो म क्यापेबल भएपछि धेरैले सहयोग गर्नु चाहिँ यो ठुलो हुन्छ, सहयोग कम भएपछि सानै भए पनि यो राम्रो त हुन्छ हुन्छ, त्यो चाहिँ नि फुल कन्फर्म थियो मसँग है, त्यो चाहिँ भित्रै थियो। अनि मेरो स्वार्थ थियो, मैले छोएको मान्छेहरू चाहिँ नि उनीहरूको खुसीमा म खुसी हुन सक्छु भन्ने, त्यो त मैले सबै नै पाइरहेको छु अहिले, हरेक दिन नै हरेक घन्टा नै। नत्र भने चाहिँ नि मेरो टिममा चाहिँ अहिले झन् झन् 1500 प्लसजना मान्छेहरू छ, एकजनालाई मैले चाहिँ इन्टरभ्यू लिएको छैन अहिलेसम्म। 95देखि 98% कहाँ बस्छ र को हो पनि थाहा छैन मलाई। मान्छे थाहा चिन्छु म यहाँ, तर 20 वर्षदेखि 25 वर्षदेखि मैसँग छ अहिले उनीहरू।
त्यही त धुलिखेल अस्पतालको एउटा दुई चारवटा अद्भुत चरित्रहरू छन् होइन। पहिला कुरा त यसको टिम जबरजस्त पाउनुभयो होइन, सुरुदेखि आजसम्म होइन। कुनै पनि कुरा एउटा मान्छेको सपनाबाट सुरु हुन्छ, त्यसपछि उसले टिम बनाउँछ, त्यो टिमले रिजल्ट दिन्छ भन्नुहुन्छ नि।
त्यो
डाक्टर सन्दुक रोहितलाई मैले एकचोटि सोधेको थिएँ, तपाईँले कसरी यो बनाउनु?
हो, टिम
उसले भने यो मात्रै होइन, कुनै पनि कुरा एउटा मान्छेको सपनाबाट सुरु हुन्छ। Everything starts with a dream of a one man and the man creates the team and team does the work भन्छ।
हो, टिम हो।
तपाईँ यो मामिलामा चाहिँ भाग्यमानी हुनुभयो होइन।
म एब्सोल्युट भाग्यमानी। मलाई भगवान्ले आज पनि सोध्यो भने तिमी के इच्छा हुन्छ भने जे छ स्पेसली मसँग भएको टिम, त्योभन्दा राम्रो मान्छेहरू मैले कल्पना गरेको छैन। त्यो चाहिँ छ नि ठुलो ठुलो एउटा चाहिँ नि भाग्य नै हो त्यो है। किनभने चाहिँ मेरो पनि आफ्नै सोचमा चाहिँ नि त्यो नपुग कुरा आफ्नो चाहिँ आफूसँग काम गर्ने मान्छेसँग किन खोतल्ने, ऊ जे सक्छ त्यही सकेको कुरालाई नै ठुलो बनाइदिउँ न हो, त्यो पो हो लिड गर्ने त हो। मजा त लिड गर्नेमा त्यही पो छ।
ए के रे जो
कोही कोही मान्छे टिममा छ नि, टिमको मेम्बरमा चाहिँ नपुग कुरा खोतल्छ के, यो पुगेन, यो भएन, यो गरेको मिलेन भनेर। त्यो गरेको राम्रो कुरा उसले के गर्न सक्छ त्यो आइडेन्टिफाई गरेर त्यसलाई नै चाहिँ टिम लिडरको हैसियतले चाहिँ ठुलो बनाउन सक्यो भने त त्योभन्दा राम्रो के हुन्छ?
ए,
अब यहाँ छ नि त्यो धेरै टिम मेम्बरहरूलाई उनीहरू यो अवस्थामा आउँछ भनेर थाहै थिएन। तर अहिले चाहिँ नि उनीहरू त मेरो फलोवर होइन नि, उनीहरू त आफ्नो आफ्नो विधामा एब्सोल्युट उनीहरू नै लिडर छ अहिले। अनि त्यसमा त म उनीहरू 10% खुसी छ भने म त 20% खुसी छु।
कोही मानिसहरूले टिम बनाउन सक्छन्, कोही मानिसहरूले टिम बनाउन सक्दैनन् होइन? के कारण रहेछ कि कसैले टिम बनाउन सक्छ? त्यसको what is the single most important thing that you could create a team or Doctor Ruit or Doctor Koirala can create a team and others cannot? त्यसको के रहेछ त्यसको पछाडि?
त्यो यस्तो सिम्पली कुराहरू छ नि, जस्तै एउटा अर्केस्ट्रामा के तपाईँ चाहिँ एकदम राम्रो चाहिँ पियानो प्लेयर हुनेमा चाहिँ गिटार प्लेयर पनि त्यही बेलामा हुनसक्छ, ड्रमर हुनसक्छ,
सक्दैन, सक्दैन।
भायोलिनिस्ट हुनसक्छ, सक्दैन नि। So if you want to have a यो तपाईँलाई चाहिँ नि अर्केस्ट्रा मनपर्छ भने तपाईँले चाहिँ राम्रो चाहिँ पियानिस्टलाई मन पराउनै पर्छ। त्यो पियानिस्ट राम्रो अझ राम्रो हुनलाई के के चाहिन्छ उसलाई, त्यो तपाईँले चाहिँ नि बुझेर इन्भेस्ट गर्नै पर्छ। इन्भेस्ट भनेको पैसा मात्र होइन, फेरि तपाईँसँग भएको कन्ट्याक्ट्सहरूलाई, तपाईँको पर्सनल कन्ट्याक्टलाई चाहिँ बिस्तारै टिममा आबद्ध गरेर चाहिँ इन्स्टिट्युसनलाइज गर्न सक्नै पर्छ। त्यो कुरा त्यो अलिअलि चाहिँ सोच चाहिँ लिडरसिपमा भयो भने चाहिँ छ नि टिम बनाउनलाई त्यति नेपालमा गाह्रो छैन। मान्छेहरू नेपालीहरूलाई यो त्यो भनेर गाली पनि गर्छ कहिले कहिले, तर नेपालीहरूभन्दा चाहिँ नि राम्रो मान्छेहरू एज ए फोल्क, म धेरै वर्ष युरोपमा बसे पनि म पक्षपाती पनि होइन, म नेसनलिस्ट पनि होइन। I would say Nepali are the honest, most honest, most hard working. किन भन्नु कि म अब हेर्नुहोस् न एउटा कुरा, कोटेश्वरमा चाहिँ नि अस्ति मलाई एकजना साथी आउँदाखेरि, विदेशको साथी आउँदाखेरि तिमीहरूको त यसरी चाहिँ ड्राइभरहरू पनि कस्तो चाहिँ रफ, कस्तो चाहिँ नि आँट आएका, कस्तो ड्राइभ गर्छ, यसो त्यसो, ट्राफिक लाइट पनि यसो त्यसो भन्यो होइन। अनि मैले भने कि त्यो हो, तिमीले बुझेको त्यति मात्र हो, तर यो सबै कुरा तिमीले देखेको त हुनुपर्ने नपुग भएर हो नि, त्यो चाहिँ नि नपुग कुरा सेयर गरेकोले हो नि। तिम्रो जस्तो 20 मिनटमा हाइवेमा 16वटा छ नि गाडी गुड्ने ठाउँमा जम्मा 4देखि 6वटा गाडी गुड्यो भने चाहिँ नि यस्तो हुन्छ नेपालीहरू। हेर्छ, त्यस्तो असहज अवस्थामा पनि मान्छेले हाँसेर चाहिँ हलो भनिरहेको छ, एकजनाले अर्कोसँग चाहिँ एकदम भायोलेन्टली कम्युनिकेट गरेको छ।
वेस्टर्न वर्ल्डमा त रेड लाइटमा अहिले बन्यो भनेर बन्दुक निकालेर गोली ठोकिदिन्छ अर्कोलाई
बास हो। अनि मैले भने तिम्रो ठाउँमा यस्तो सिचुएसन आयो भने चाहिँ तिम्रोका 20जना मान्छे मारेर खान्छ दिनको।
दिनको।
कहाँ नेपालीहरू त्यस्तो? हामीमा छ नि कुनै कुनै कुराहरू चाहिँ पुग हुनुपर्ने अपुग भयो कि, जस्तै काठमाडौँ सानो भयो, त्यो ड्राइभर रफ होइन कि बाटो साँघुरो भयो कि,
एकछिन म तपाईँलाई रोक्छु। अघि तपाईँ महत्त्वपूर्ण कुरा के बताउँदै हुनुहुन्छ भने कि टिम बिल्डिङको सन्दर्भमा विकास त एउटा सामूहिक यत्नहरूको परिणाम हो नि होइन?
हो त्यो
सामूहिक यत्न गर्नुको निम्ति त टिम चाहियो। टिमको सन्दर्भमा तपाईँ के भन्दै हुनुहुन्छ भने कि टिम भन्नाले एउटा अर्केस्ट्रा हो, यो कुनै एकल बाजा होइन, सैथरी बाजा होइन,
हो अर्केस्ट्रा त्यो होइन हो त्यो।
सैथरी बाजा सैथरी ताललाई मिलाएर हिँड्ने।
एउटा कुरा छ नि, अब म यहाँ एक्लै हुँदाखेरि मैले धेरै किसिमको अपरेसनहरू गरेँ, त्यो मेरो बाध्यता थियो। तर त्योभन्दा राम्रो गर्ने चाहिँ यो हो भने चाहिँ पहिला आफूले थाहा हुनुपर्छ। अनि अर्थोपेडिक्स काम चाहिँ अर्थोपेडिक्स साथीहरूले चाहिँ त्यो राम्रो अझ गर्न सक्छ, गाइनोकोलोजीहरूले सक्छ। अब यहाँ जम्मा चाहिँ 40वटा त डिपार्टमेन्ट नै छ अहिले। यो त गरिबको लागि, गरिबको लागि चाहिँ बनाएको अस्पताल हो नि। कि त्यो साँच्चीकै गरिब नै मेडिसिन प्र्याक्टिस गर्ने थलो त सोचेर आएको होइन नि। यो 3 वर्षको मात्र हुँदाखेरि, यो अस्पताल 3 वर्षको मात्र हुँदाखेरि मेरो बुवाको किडनी क्यान्सरको अपरेसन यहीँ गराएको हो। अब एउटा अस्पतालमा एउटा मान्छेको चाहिँ उपचार गर्नु छ, धनी र गरिब भनेर छुट्याएर उपचार गरेको उपचार हुन्छ। एउटा धनीको चाहिँ लिभर र चाहिँ गरिबको लिभरमा फरक छ, आन्द्रामा फरक छ, फोक्सोमा फरक छ, कालो र सेतोकोमा। त्यो मैले बुझ्दैन कि कहिले कहिले एउटा दुईवटा कुरा नबुझेकै राम्रो हो। अनि त्यस्तोमा चाहिँ हामीले कम्प्रोमाइज गरेन। एटलिस्ट यो अस्पताल र मेरो टिमले चाहिँ त्यसमा कम्प्रोमाइज गर्न चाहिँ सिकेको पनि छैन, सिकाएको पनि छैन।
अघि भन्नुभयो नि गरिबमाथि प्र्याक्टिस गर्ने अस्पताल होइन यो भनेर।
त्यो होइन, गरिबी मेडिसिन प्र्याक्टिस गर्ने थलो होइन। हेर्नुहोस्, एउटा कुरा छ नि विजय, त्यही भएकोले चाहिँ नि यसमा जसले चाहिँ अलिकति सहयोग, आइसक्रिम नखाइकन खुत्रुकेमा राखेको पैसा होस् कि आफ्नो सपना चाहिँ नि नजिकको मान्छे मर्दाखेरिको चाहिँ नि त्यो बचेको अलिकति पैसा हो, या धेरै मान्छेले धेरै किसिमले सहयोग गरिरहेको छ यो देशभित्र र देश बाहिर। अनि लिड गर्ने मान्छेले चाहिँ नि त्यो एमाउन्ट चाहिँ नि त्यो भोल्युममा चाहिँ मात्र विश्वास गरेर हुँदैन, त्यो मान्छेको चाहिँ नि भित्रको आत्मीयतामा चाहिँ नि ध्यान दिनुपर्छ। अब यहाँ छ नि यो मान्छेहरू चाहिँ नि अब धेरै यो पहिलादेखि नै यहाँ 10 रुपियाँ पैसा चाहियो भने चाहिँ 10 जनाले एक एक रुपियाँ दिएको अझ राम्रो छ, 2 जनाले चाहिँ 5 रुपियाँ दिएको भन्दा। त्यही प्रिन्सिपलमा यहाँ आएको भने यहाँ चाहिँ हजारौँ मान्छेहरूको चाहिँ सहयोग र सद्भाव छ, विश्वास छ।
धुलिखेल अस्पतालको विषयमा यसको स्थापना कालदेखि नै एउटा कुरा जगजाहेर के छ भने कि यहाँ अन्यत्रभन्दा थोरै शुल्कमा क्वालिटी मेन्टेन गरेर राखेको छ भनेर, होइन? अस्पतालहरू हामी तीन किसिमका देख्न सक्छौँ मोटामोटी नेपालमा वा गरिब देशहरूमा। एउटा सेवा पनि नभएको, पैसा पनि नलिने, न सेवा छ न त्यहाँ पैसा पनि कसैले केही तिर्नु पर्दैन। एउटा पैसा चाहिँ लिन्छ, सेवा छैन पैसाको अनुपातमा। अर्को सेवा पनि धेरै, पैसा पनि धेरै तिर्न, त्यो मिडल क्लास तलको मान्छे जानै सक्दैन। तुलनात्मक रूपमा चाहिँ धुलिखेल अस्पताल यसले दिने सेवाको तुलनामा चाहिँ कम खर्चिलो छ, यो भन्न चाहिँ हामीले हिचकिचाउनु पर्दैन, होइन?
त्यो एकदम ठिक हो। त्यो त्यसमा चाहिँ नि कुनै ठाउँ चाहिँ नि यो गरिबको लागि यति मात्र भए पनि पुग्छ भनेर चाहिँ नि हेपालु सेवा छ, त्यो सस्टेन हुँदैन। कुनै ठाउँमा चाहिँ नि एकदमै महँगो सेवा त राम्रो छ तर एकदमै महँगो, त्यो चाहिँ व्यापार भयो कि।
सेवा राम्रो छ।
तर हाम्रो चाहिँ यो चाहिँ नि सबैको लागि uniform quality health service for the poor.
तपाईँको यहाँ प्राइभेट वार्ड छ,
प्राइभेट भनेको यो सबै वार्ड नै चाहिँ क्याबिन हो नि सबैको लागि। प्राइभेट भनेको चाहिँ नि पब्लिक भनेको हुन्न, यो पब्लिक इन्स्टिट्युसन तर कर्पोरेट तरिकाले चलाएको मात्र हो नि यो त। यो चाहिँ सबै चाहिँ नि पब्लिकको हो नि यो। यो अस्पताल नै चलेन भने त सबै गभर्मेन्टमा जान्छ हो।
यो चल्छ कसरी? यो चाहिँ ट्रस्टले चलाउँछ, होइन?
हामीसँग सानो एकदम सजिलो छ, ट्रस्ट जस्तै हो। हामीसँग चाहिँ नि एउटा चाहिँ विधानले दिएको यो रजिस्टर, यो सिडिओ कार्यालय यो काठमाडौँमा रजिस्टर छ यो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ जनरल एसेम्ब्ली छ सानो 13 जनाको, त्यसपछि 7 जनाको चाहिँ नि एक्जिक्युटिभ बोर्ड छ, त्यति हो। त्यो जनरल
अहिले यसमा मेडिकल स्कुल पनि छ, होइन?
अहिले चाहिँ नि यो यस्तो नि जस्तै ड्रिमलाई चाहिँ सस्टेन गर्नलाई चाहिँ नलेज सेयरिङ हुनुपर्छ, टाइममा इन्भेस्ट गर्नुपर्छ। त्यो चाहिँ नि राम्रो कुराहरू चाहिँ नि आफूले अरूलाई सिकाएन भने चाहिँ त्यो आफू बितेपछि त्यो फेरि चाहिँ आउँदैन। अनि यो संस्थाहरू चाहिँ नि यो संस्था त रहन्छ, हामी तपाईँ म नरहे पनि त्यसलाई चाहिँ सिकाउनै पर्छ, त्यो स्कुलिङ नै हुनुपर्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ काठमाडौँ युनिभर्सिटी छ नि, उनीहरूसँग त मेडिकल चलाउनु भने म्यान्डेट त्यो बेलामा सम्भव पनि थिएन नि, हाम्रो एक्टमा छैन त्यहाँ हो। त्यही पनि हामीले चाहिँ छ नि एफिलिएटेड कलेजहरू आफ्नै चाहिँ मेडिकल हस्पिटल नहुँदा पनि त्यो बेलामा हामीले एफिलिएटेड दिएको थियो। तर धेरै बाधा अडचन आयो, तर अस्पताल हुनु पर्यो भन्दाखेरि हामीले सहकार्य गरे, किनभने चाहिँ हामीलाई छुट्टै युनिभर्सिटी बनाउने ताकत छैन, उहाँहरूलाई छुट्टै चाहिँ नि अस्पताल बनाउने पनि त्यति चाहिँ नि यो फाइनेन्सियली भाइबल छैन। दुवै मिलेर अहिले 20 वर्षमा हेर्नुहोस् त, 22 वर्षमा झन् झन् 15देखि 20 हजार डाक्टर र नर्स र चाहिँ डेन्टल र फिजियो त बन्यो नि। त्यस्तो इन्भाइरोमेन्टमा त्यो समयमा त्यत्रो थोरै इन्भेस्टमेन्टमा चाहिँ त्यो रिजल्ट संसारमा कुन ठाउँमा आएको छ अहिलेसम्म, कुन कुन देशमा छ? त्यो त छ नि यो मान्छेहरूको ट्रस्ट हो नि। अनि त्यो नै ट्रस्ट भएर चाहिँ नि हामीसँग काम गर्नेहरू यहाँभित्र मात्र होइन, हामीलाई सहयोग गर्ने मात्र होइन, बाहिरका मान्छेहरू पनि हजारौँ मान्छेहरू आइरहेको हुन्छ।
मान्छेको उद्देश्य पवित्र भयो भने चाहिँ नि मद्दत गर्ने मान्छे चाहिँ आइपुग्दो रहेछ, होइन?
त्यो चाहिँ ढुक्कसँग ठुलो स्वरले सबैलाई भन्नु पनि हुन्छ।
अहिले ठुलो स्वरले भनौँ, मान्छेको उद्देश्य पवित्र भयो भने सहयोग गर्ने हातहरू
हजुर हजुर हो हो, त्यो नेपालमा त अझ धेरै नै छ।
आफसे आफ आइपुग्छन्।
हो, अब यो पनि हेर्नुहोस्, यही थलो यो च्यानो हो, तर कसैको त हो नि। यहाँ चाहिँ मकै फल्थ्यो, हो हो बास हो,
जहाँ हामी बसिरहेछौँ त्यसको पनि मान्छेहरू जलाइएका छन्, हामीहरू जलाइएका लास पनि तपाईँ जीवन दिँदै हुनुहुन्छ। वाह।
त्यो हो। तर त्यो कसैले चाहिँ छ नि आफ्नो जिन्दगीमा भएको एक टुक्रा जग्गा त यहाँ दानै दिएको हो नि, होइन?
हो।
त्यो धुलिखेलै हो कि। मैले के के भन्छु नि, नेपालमा हुँदैन सक्दैन भन्ने मान्छेहरूको थलो छ भने कि त्यस्तो मान्छेलाई चाहिँ धुलिखेल घुम्न पठाउनुहोस् न, अलिकति चाहिँ नि हेरेपछि देखेपछि।
यो अस्पताल बनाउनुको निम्ति तपाईँलाई पहिलो सहयोग कसले गर्यो? First one.
यहाँ यहीँको होइन, यहीँको मान्छेहरू, यहीँको किसानीहरू हो, हाम्रै रिलेटिभहरू धेरै छ यहाँ। म त मकाजु हो नि, माकाजुमा चाहिँ नि मेरै परिवारमा चाहिँ नि म यहाँ हुर्कँदाखेरि मेरै फ्यामिलीमा चाहिँ 84 जना थियौँ हामी। सोसियलिजम त त्यही भित्र फ्यामिलीभित्रै थियो नि, बाँडफाँड गरेर खाना मिठो हुन्छ भनेर त त्यही बेला सिकाएको थियो हामीले। हामी खाँदाखेरि, म खाँदाखेरि नै फुच्चे हुँदाखेरि मेरो नम्बरै 33 नम्बरमा म बस्नु पर्थ्यो घरमा खाना खाँदाखेरि बिहान।
तपाईँको भान्सामा कतिजना?
त्यही त भनेको 84 जनाको खाना।
84 जनाको चुलो एउटा बाबै।
हजुर हजुर हो, त्यसमा पनि 3 सिफ्टमा खान्थ्यौँ हामी। हो, अनि त्योभन्दा चाहिँ नि सोसियलिजम, त्योभन्दा चाहिँ डेमोक्रेटिक सोसियलिजम कहाँ हुन्छ हो?
खैर, तपाईँको पहिला यहाँ सहयोग गर्ने मान्छेहरू यहीँकै आफन्तहरू अथवा यहाँको स्थानीयवासीहरू,
यही के यहाँ यहीँको भयो। अनि बाहिर चाहिँ छ नि मलाई नै विश्वास गरेर चाहिँ नि मलाई सहयोग गर्ने साथीहरू थियो, मलाई नै पढाउने टिचरहरू पनि थियो विदेशीहरू, त्यो मेनली अस्ट्रियाहरू थियो, अस्ट्रियामा भियनामा।
विदेशीहरू
त्यसपछि म भियनामा एमडी गरिसकेपछि म फरालबेगमा गएँ त्यो फाकाजको लागि। त्यसपछि त्यहाँ पनि एउटा चाहिँ छ नि समूह बनाएँ, नेपाली मेडिसिन फर नेपाल भनेर। त्यहाँबाट बिस्तारै चाहिँ लाइक माइन्डेड मान्छेहरू चाहिँ नि स्विजरल्यान्ड, नेपाली मेड स्विजरल्यान्ड, त्यसपछि जर्मनीमा नेपाली मेड जर्मनी, त्यसरी लक्समबर्ग नेपाली मेड लक्समबर्ग, त्यसपछि हल्यान्ड नेपाली मेड हल्यान्ड। म त मेडिकल स्टुडेन्ट रेसिडेन्ट थिएँ त्यहाँ। त्यो सबै चाहिँ छ नि मान्छेले साथ नदिएको भए न चाहिँ चिठी लेख्न भ्याउँथ्यो।
हुन्छ। अब एउटा अर्को सवाल के हुन्छ भने नि डाक्टर साहब, राम्रो कामको लागि जग धेरै मान्छेहरूले हाल्छन्, धेरै ठाउँमा हाल्छन्, सुरुवात गर्छन्, सपना देख्छन्, बिउ रोपेको जस्तो हो। केही चाहिँ एकदम हराभरा विशाल वटवृक्ष भएर फुल्छन्, जस्तो यो फुलेको छ, अथवा डाक्टर कोइरालाले जग हालेको गङ्गालाल होला, अथवा डाक्टर रोहितले जग हालेको तिलगङ्गा होला। अनि संसारमा केही बिरुवाहरू रोपेपछि मुर्झाउँछन्। यो चाहिँ केले डिटरमाइन गर्दो रहेछ?
त्यो चाहिँ नि त्यो सक्सेसको मसला भनेको 3वटा मात्र हुन्छ मैले चिनेको, त्यति भए पुग्छ। एउटा चाहिँ त्यो ड्रिम गर्ने मान्छे र मान्छेहरूमा चाहिँ नि अनेस्टी हुनुपर्छ, अनेस्टी, इमान्दारिता। अनि दोस्रो चाहिँ छ नि निष्पक्षता, सबै मेरो तिम्रो त हुने हो तर हाम्रो हो भन्ने मान्छे पनि। तेस्रो चाहिँ नि ट्रान्सपेरेन्सी नै हो, पारदर्शिता।
पारदर्शिता।
त्यो लिड गर्ने मान्छे चाहिँ जस्तै अब माछा नै चाहिँ कुहेर गनाउन थाल्यो भने चाहिँ सुरु कहाँबाट हुन्छ? पुच्छरबाट कि टाउकोबाट? पुच्छरबाट कुहुने कुरा नै छैन नि हो, टाउकोबाट सुरु हुन्छ।
ए, माछा पुच्छरबाट कुहिँदैन?
कुहुँदैन नि, कहाँ कहाँ तपाईँ मासु भात नै खाँदैन हो,
ए, मलाई थाहा थिएन। ए, माछा जहिले पनि टाउकोबाट कुहिन्छ?
टाउकोबाट कुहुने कुरा धेरै छ नि, त्यहाँ आँखा छ, जिब्रो छ, नाक छ, उसको ब्रेन छ। पुच्छरमा के छ भने सानो सानो छ नि, त्यो चाहिँ फ्लस छ त्यहाँ पौडी खेल्नुको लागि। त्यहाँ कुहिने वस्तु नभएकोले अनि सिस्टम पनि त्यही हो, टिम पनि त्यही हो, एउटा इन्स्टिच्युट पनि त्यही हो, एउटा देश पनि त्यही हो।
ए, हाम्रो नेपालमा त पुच्छरबाट कुहिने सिद्धान्तको आधारबाट काम कारवाही हुन्छ सुशासनको।
तपाईँहरूलाई थाहा हुन्छ,
गजब कुरो थाहा पाइयो, माछा कुहियो भने टाउकोबाट कुहिन्छ होइन?
अक्सर हो
ए, कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो बेला बखतमा, बाबु यो बालुवाटारमा बस्ने मान्छेले नजिकको चस्मा ठिक राखेको हुन्छ, टाढाको पर्दैन भन्नुहुन्थ्यो।
त्यो तपाईँहरूलाई अझ थाहा हुन्छ।
That's
अनि कहिले कहिले मान्छेले भन्छ नि, अब मैले म्यानेजमेन्ट पढेर यो गर्न सकेको होइन, त्यो मैले सकेको काम मैले राम्रो गरेर सबभन्दा राम्रो सोचेर देखाएपछि उनीहरूले सकेको कुरा पनि उनीहरूले पनि बेस्ट वेबाट ओन गरेर गरेको चाहिँ यस्तो टिम बनेको हो नि।
ए, तपाईँले जब भन्नुहुन्छ कि म म्यानेजमेन्ट पढेको होइन, त्यो त सबैलाई थाहा छ। यो एउटा प्रश्न चाहिँ मेरो मस्तिष्कमा पटक पटक आउँछ, तपाईँ कुनै पेसामा राम्रो हुँदैमा राम्रो म्यानेजर हुनुहुन्छ भन्ने छैन। म चाहिँ तपाईँलाई राम्रो म्यानेजर पनि भन्छु। You are great surgeon and a great manager, like Bhagwan Koirala or the doctor Sanduk Ruit.
हामीहरू यो त्यो हो, लाइक माइन्डेड, एकदम ठिक छ,
मान्छे पनि उस्तै उस्तै, त्यो बोल्ने तरिका शब्द फरक मात्र छ, भित्रै एउटै छ भन्छ नि।
यो भित्र यो त्यो हो।
त्यो बोक्रा फरक हो, सार एउटै हो भन्छ नि, होइन? त्यो म्यानेजर हुन जरुरी। तपाईँहरू म्यानेजर भएर म्यानेजर भएको कि तपाईँको हृदयको उदारताले तपाईँहरूलाई राम्रो म्यानेजर बनाइदियो? You became manager as a by product or you were manager first, that's why you could give results?
Vijay Vijay यसो नि, यो मान्छेमा चाहिँ तिन लेयर सोचाइ हुनुपर्छ। एउटा चाहिँ नि क्रिएसन नै गर्ने सोचाइ हो, त्यो क्रिएसन गर्ने मान्छेहरूले चाहिँ सोच नै फरक हुन्छ यिनीहरू, ड्रिमर भन्छ नि। दोस्रो चाहिँ नि त्यो क्रिएट भइसकेपछि गरिने क्रियाकलाप चाहिँ म्यानेजमेन्ट भन्छ। अनि त्यसपछि चाहिँ नि राम्रो म्यानेज गऱ्यो भने चाहिँ धेरैले त्यसको चाहिँ नि फल पाउँछ, नराम्रो गऱ्यो भने कमले पाउँछ, होइन? जस्तै यो कफी पनि त यो तितो किन खानु परेको नि हो, त्यो सबैले एकैपल्ट मन पराएर खाएको होइन होला नि। त्यो क्रिएट गर्ने मान्छे त अलिकति बौलै होला नि हो, तपाईँले लगाएको चस्मा पनि त त्यही होला नि हो, होइन? मैले लगाउने सनग्लास पनि त त्यही होला नि। त्यो क्रिएटर हो कि। जस्तै तपाईँको आमा हो, बास हो, तपाईँको आमाले छ नि खुब पढेर चाहिँ नि बच्चालाई कसरी हुर्काउनु पर्छ भनेर चाहिँ त्यो पढिसकेपछि सर्टिफाइड भएपछि पाएको बच्चा तपाईँ हो, तर ऊ क्रिएटर हो नि, तपाईँ पाएको त तपाईँलाई उहाँले हो नि।
त्यही त, तितो छ नि होइन, त्यो पनि खाइरहेको छु नि म। होइन हो।
अनि त्यो उहाँले पाएको त्यो क्रिएटरलाई चाहिँ म्यानेज गर्न आउँछ, आफूले बनाएको देखेको वस्तुहरू त्यो चाहिँ प्योर हुन्छ।
ए ए
जस्तै अहिलेसम्म पनि सबभन्दा मिठो तपाईँलाई कसले पकाएको मनपर्छ भन्दाखेरि आमाले भन्छ। अनि कुन स्कुलमा पढेर आएकोले चाहिँ त्यत्रो मन परेको नि तपाईँलाई उहाँले पकाएको खानेकुरा हो। अनि क्रिएटरहरू चाहिँ जहिले पनि उनीहरूले देखेको कुराहरूमा चाहिँ उनीहरू राम्रै गर्छ। त्यो एउटा इन्स्टिट्युसन होस् कि एउटा स्कुल होस् कि एउटा अस्पताल होस् कि
यहाँनिर चाहिँ मैले ठ्याक्क भन्न सकिएन about this. I am divided what you have said right now. मेरो दुईवटा कुरा, एक मनले त के भनिरहेछ भने क्रिएटरले आफूले जन्म दिएको कुरालाई राम्रै होस् भन्ठान्छ, चाहे लेखकले आफ्नो किताब राम्रै होस् भन्ठानोस् अथवा सङ्गीतकारले उसको सङ्गीत राम्रै होस् भन्ठानोस् अथवा डक्टरले उसको बिरामी राम्रै होस् भन्ठानोस् अथवा एउटा अल्टिमेट लेभलको क्रिएसन भने त मान्छेले मान्छेलाई जन्म दिनु हो नि, त्योभन्दा ठुलो क्रिएसन केही छैन नि, एउटा माताको क्रिएसन भन्दा। त्यहाँसम्म त मैले मान्छु। मलाई कहाँनिर कन्फ्युजन हुन्छ भने म त अब पोलिटिकल जर्नलिस्ट पनि हो, म चाहिँ कहिलेकाहीँ के देख्छु भने पोलिटिकल लिडर्सहरूले ठुल्ठुला पोलिटिकल सिस्टम्सहरूलाई जन्म त दिए, नेपालमै दिए, तर त्यसलाई म्यानेज गर्न चाहिँ सकेनन् फेरि।
यसो नि, जस्तै अब कुन ठाउँमा कुन इन्स्टिट्युसनमा कुन देशमा म्यानेज गर्न सक्यो सकेन आफ्नै थाहा छ, धेरै कुराहरू छ नि। तर जस्तै अब तपाईँले चाहिँ नेल्सन मण्डेलालाई के भन्नुहुन्छ, पोलिटिसियन त हो नि, उहाँले गरेको धेरै कुराहरू चाहिँ नि राम्रो नराम्रो होला, होइन? जस्तै महात्मा गान्धीले के भन्नुहुन्छ, जस्तै दुई चारजना पोलिटिक्सको कुराहरू मलाई धेरै थाहा हुँदैन है, तर भित्र छ नि इनोसेन्टली भए पनि अनेस्टी र अलिकति निष्पक्षता छ भने चाहिँ नि उनीहरूले बोलेको कुराहरू रङ नै भए पनि it is very mild, intention लुकेको चाहिँ नि हुँदैन त्यहाँ।
हो
जस्तै तपाईँलाई चाहिँ नि आफ्नै आमाले चाहिँ गाडामा एक चर्कन दिए पनि त्यो दुख्छ, तर चाहिँ त्यो दुखाइ अलिकति फरक त हुन्छ। अब यहाँ पनि छ नि मैले कहिले कहिले भन्छु कि जस्तै भुल गर तिमीहरूले, तर यो त्यही भुल चाहिँ नि धेरैपल्ट रिपिट नगरिदिउ न प्लिज।
हो, त्यो कसले भनिरहेछ। जस्तो मलाई कृष्ण प्रसाद भट्टराई अथवा मनमोहन अधिकारीले दुई चार कडा वाक्य बोलिदिनु भयो भने पनि म सुहाएर बस्छु।
या अब एउटा कुरा तर
अर्कोले मलाई के भन्यो भने मैले त्यसलाई तत्काल जवाफ फर्काइदिन्छु, किनभने पनि deep inside me I know that the person is not authentic and true to his profession or honesty, you know that is.
अनि माया त छ नि त्यहाँ, हो नि। अहिले म कहिले कहिले भन्छु नि,
तर तपाईँलाई लिएर जस्तो भन्नुहोस् न, you're a tough manager पनि भन्छ नि होइन, तपाईँ एकदम कठोर अनुशासनको पालना गराउन चाहनुहुन्छ नि आफ्नो इन्स्टिट्युसनमा, is that true?
भने यसो नि, मैले डिल गर्ने त मान्छेको जीवन हो नि। मैले चाहिँ नि वस्तु, चिनी, केरा छुन्दैन, मैले चाहिँ मान्छेको जिन्दगी छुने हो। त्यहाँ चाहिँ मैले 100 जनालाई चाहिँ राम्रो गरेँ, एकजना चाहिँ यस्तो गर्नुपर्ने यस्तो पो भयो भनेर चाहिँ चित्त बुझाएर हुन्छ? हुन्छ? जोग्ने वस्तु त छैन मसँग। जे गर्छु त्यो गर्नुभन्दा अलिकति डेभिएट भयो भने चाहिँ खुस्क्यो भने चाहिँ त्यो इरिभर्सिबल।
ए हो नि, यो त तपाईँको कुनै हामीले आज गलत न्युज लेखेर भोलिपल्ट भुल्छु सोचे जस्तो त होइन
त्यस्तोमा ओ बा विजय भएन है
यो प्रोफेसनमा। There are some professions, जस्तो कुनै तपाईँ एउटा एयरलाइन्सको क्याप्टेन हुनुहुन्छ, तपाईँको पहिलो गल्ती नै तपाईँको जीवनको अन्तिम गल्ती हुनसक्छ सर्जनको, होइन?
बास ल हो त्यो
त्यसै कारणले गर्दाखेरि अमेरिकन मेडिकल एसोसिएसन अथवा संसारका मेडिकल एसोसिएसन्सहरूले सर्जनहरूको निम्ति र गम्भीर प्रकृतिका उपचारमा लागेका चिकित्सकहरूको निम्ति एउटा उनीहरूले समाजमा पालन गर्नुपर्ने मानसिक सन्तुलनको एउटा नयाँ टिओआर जारी गरेका हुन्छन्। This is the way they should behave, this is the way they should keep their head cool, this is the way they should not act in social मिडियासम्मको American surgeon एसोसिएसनको वक्तव्य छ नि यहाँनिर। Because you need to be very cool
यसो नि, जस्तै
and firm in your decisions, I think, होइन?
विजय यसो नि, जस्तै म डाक्टर मात्र भएर बिरामी बुझ्न खोज्यो भने त त्यसले पुग्दैन। डाक्टर भएर चाहिँ म नै बिरामी भयो भने चाहिँ मेरो डाक्टरबाट के मैले एक्सपेक्ट गर्छु त्यो पनि बुझ्नुपर्छ। त्यो वान वे त छ नि, त्यो डाक्टर डाक्टर त्यति सफल हुन नसक्ला हो। अनि यो संस्था त चाहिँ नि त्यो मान्छेको पीडा चाहिँ नि दुःखमा चाहिँ बिजनेस गर्ने संस्था त हुने भएन। हामीले चाहिँ नि यो बिजनेस बुझ्दैन, हामीले सर्भिस बुझ्छौँ, त्यो भिन्न छ। यहाँ चाहिँ नि अब हुनु नपर्ने कुरा अलिकति होस् त, एकदम सेन्सिबल छ, एकदम फ्राजाइल छ। अनि यो त इन्स्टिच्युट धुलिखेल अस्पताल त राम्रो हुन्छ हुन्छ, तर यो मात्र राम्रो भएर त पुग्दैन। यो राम्रो भएर नेपालीहरूमा धेरै मान्छेहरूले अहिले भइरहेको पनि छ, यसलाई अनुसरण गर्ने चाहिँ लागत र तागत चाहिँ दिन सक्नुपर्छ हामीले।
हो, एउटा सवाल अब यहाँनिर के उठ्छ भने तपाईँले, तपाईँको टिमले आफ्नो जीवनको एउटा लामो कालखण्ड, आफ्नो सारा जवानी यसलाई अर्पण गर्नुभयो नि, होइन?
बा हो, धेरै छ त्यसमा, एकदमै धेरै छ।
धेरै छ तपाईँ पनि, तपाईँका सहयात्रीहरू सबै छन्। अब सवाल के उठ्छ भने कि धुलिखेल अस्पताल जुन मोडलमा बनेको छ, के यो मोडललाई, के यो उदाहरणलाई हामी पुनर्मुद्रित भन्छ नि, can we replicate it into 75 districts of Nepal? त्यो गर्न त फेरि एउटा राजनैतिक निर्णय हो, त्यो त कुनै हर
हो त्यो हो, त्यो गर्न सकिन्छ। अब जस्तै छ नि, अब गभर्मेन्टले यहाँ जस्तै यहाँ काम गरेको मान्छेले प्राइभेट प्र्याक्टिस गर्न मिल्दैन भनेर एग्री गरेको मान्छेहरूको थलो हो नि यो त हो।
यहाँको कुनै पनि डक्टरले प्र्याक्टिस गर्दैन होइन।
अब धुलिखेलमा कुनै साइनबोर्ड छ? यहाँ त छ नि जम्मा 400 जना त 400 प्लसजना त डाक्टरहरू छ, रेसिडेन्ट भनौँ कि इन्टर्न भनौँ कि मेडिकल अफिसर भनौँ कि प्रोफेसर भनौँ कि हो,
धुलिखेल अस्पतालको डक्टरले प्राइभेट प्र्याक्टिस गर्ने छैन भनेर
त्यो लेखेको छैन, तर चाहिँ त्यो अन्डरस्ट्यान्डिङ हो त्यो।
हो लेखेको भन्दा त अन्डरस्ट्यान्डिङ गहिरो हुन्छ नि, मनमा लेखिनु पर्यो नि, कागजमा लेखेर त के के लेखेछ के के लेखेछ नेपाल।
बास हो। भने जहाँ चाहिँ नि विश्वासको छ नि, विश्वासको कमी हुन्छ त्यहाँ धेरै कागज चाहिने हुन्छ।
बेलायतमा संविधानै लेखेको छैन,
हो, ऊ जापानमा छ, अरूले लेखेको संविधान हो, कोही त छ त।
जापानीले आफै लेखेकै होइन म्याकार्थरले।
त्यो जहाँ चाहिँ छ नि एउटा सिस्टम, त्यो पेपरमा ढाल्यो भने चाहिँ त्यो सिस्टम चाहिँ नि केही चाहिँ छ नि त्यसमा खोक्रोपन छ,
एउटा महत्त्वपूर्ण सवाल छ डाक्टर साहब कि के धुलिखेल अस्पताल जसरी यसको निर्माण भयो, यो मोडललाई हामी रेप्लिकेट गर्न सक्छौँ? हामीले अर्को धुलिखेल अस्पताल किन बनाउन सकेनौँ?
धेरै छ। अफकोर्स यो त एक्सेप्सन होइन नि। हेर्नुहोस्, धुलिखेल जस्तो धुलिखेलहरूले चाहिँ गर्ने जस्तो त धेरै ठाउँमा भएको छ नि, तर अस्पताल चल्ने भनेको त त्यो भित्ता र चाहिँ त्यहाँको एक्सरे मेसिन चल्ने भने त्यो त मान्छेले चलाउने हो। अब गभर्मेन्टले छ नि सिम्पली नयाँ कुरा थालनी गर्नु राम्रै हो, तर भएको राम्रो कुरालाई चाहिँ नि व्यवस्थित गरेर चाहिँ नि त्यसमा थप्नु पऱ्यो, झन् राम्रो हो नि। जस्तै छ नि गभर्मेन्टले चाहिँ नीतिमा ल्याएको गभर्मेन्ट अस्पतालमा काम गर्ने डाक्टरहरूले चाहिँ नि अन्त काम नगर्दाखेरि राम्रो हो भनेर लेखेको छ, त्यहाँ गर्नु मिल्दैन भनेर पनि लेखेको छ। त्यो किन इम्प्लिमेन्ट भएन? त्यति मात्रै इम्प्लिमेन्ट भएको चाहिँ वीर अस्पताल नि कस्तो हुन्थ्यो?
अरू अरू अस्पताल कस्तो हुन्थ्यो? अहिले चाहिँ नि हरेक पालिकामा बनेको अस्पतालहरू कस्तो हुन्छ?
सरकारी अस्पतालमा काम गर्ने मान्छेले आफ्नो प्राइभेट खाली समयमा क्लिनिक खोले, त्यसमा आपत्ति के भयो? तपाईँ यहाँ चाहिँ किन दिनुहुन्न त्यो?
होइन, यस्तो हो, जस्तै यहाँ नै चाहिँ त्यो मान्छेले त्यो त विचार हो नि, विचार र एउटा चाहिँ नि त्यो चाहिँ एउटा नलेज र स्किल बोकेको मान्छेले जुन इन्भाइरोमेन्ट चाहिँ उसले पाउँदाखेरि चाहिँ त्यो त्यसको उपज नै धेरै राम्रो हुन्छ। एउटा प्राइभेट प्र्याक्टिसमा चाहिँ एकजना कार्डियोलोजिस्टले प्रिस्क्रिप्सन गर्न सक्छ, कुनै कुनै ठाउँमा चाहिँ लिमिटेड इन्टरभेन्सन पनि गर्न सक्ला, तर धेरै ठाउँमा नेपाल जस्तो देशमा सक्दैन कि। अस्पताल इज अस्पताल, त्यहाँ चाहिँ इन्टरडिसिप्लिनरी कति हुन्छ। तपाईँको लिभर बिग्रियो भने धेरै कुराहरू सोध्नुपर्ने हुन्छ। त्यो चाहिँ
एउटा क्लिनिकमा जतिसुकै ठुलो डक्टर बसेको भए पनि त्यसका सीमाहरू छन् नि, त्यो त एउटा कोठामा छ नि होइन, कम्पेयर टु एन हस्पिटल।
तपाईँले छ नि, तपाईँले सारङ्गीमा मन पराएर चाहिँ खुब बजाएर हेर्नुहोस् के, तर अर्केस्ट्रा बन्दैन, बुझ्नु हो?
ए बुझेँ बुझेँ। सारङ्गी जतिसुकै मिठो बजाए पनि अथवा भायोलिन जतिसुकै मिठो बजाए पनि अर्केस्ट्रा बन्दैन भन्छ नि।
हो, त्यो अस्पताल त्यो अर्कै छ त्यो, तर नेपाल जस्तो देशमा छ नि त्यो चाहिँ अलिकति फरक छ।
गोपाल योन्जन र नारायण गोपालले हमेसा मलाई एउटा चिज भने, मैले त्यो सौभाग्य पाएँ उनीहरूसँग उठबसको, हामी जतिसुकै महान गायक भए पनि, र अमर गुरुङले पनि भने, यो तिनजना मानिसहरूको अलग अलग मानिसको मुखबाट मैले एउटै कुरा सुने, हामी जतिसुकै राम्रा वा नराम्रा, महान अथवा साधारण गायक भए पनि अथवा सङ्गीतकर्मी भए पनि अर्केस्ट्रा नभइकन देशमा सङ्गीतको विकास हुन सक्दैन भन्थ्यो। अर्केस्ट्रा is the must भन्नुहुन्थ्यो गोपाल योन्जनले पनि र नारायण गोपालले पनि। एन्ड then उनीहरू त्यो अर्केस्ट्राको निर्माण नगरिकनै हामीहरू
विजय, त्यो भनेको कुरा त्यही हो, तर प्राइभेट प्र्याक्टिस गर्नै हुँदैन भनेको होइन। जस्तै छ नि एउटा कुरा, एउटा सङ्घ एउटा संस्थामा आबद्ध भएपछि त्यहाँ कमिटमेन्ट गरेको कुरा छ नि, त्यो हाम्रो लेभलको मान्छेहरू जसले चाहिँ 20 वर्ष पढेको छ, त्यो कमिटमेन्ट नै चाहिँ छ नि आफूले आफूलाई ढाँट्नु भनेको त त्यो त ह्युमन होइन नि, ह्युमन नेचर हुनु हुँदैन। त्यो प्राइभेट प्र्याक्टिस गरेर कति रुपियाँ कसले कमायो त्यो कमाउनु राम्रो हो। मैले पनि भन्छु गभर्मेन्टले चाहिँ नि यदि चाहिँ नि त्यो मैले भनेको होइन, त्यो डेङ स्याओपिङले भनेको क्या अरे, घरमा चाहिँ नि मुसाले पिरोलेको छ भने चाहिँ मुसा मार्ने बिरालोलाई मन पराइदियो न, किन चाहिँ खैरो भन्ने, किन चाहिँ कालो अलिकति बढी मनपर्छ भन्ने,
बिरालो कालो हो कि सेतो हो के फरक पर्छ र सवाल यो हो मुसा मार्छ कि मार्दैन।
बास। अनि बिरामीलाई उत्कृष्ट सेवा दिने ठुलो जहाँ पनि ठिक छ, जसले जे गरे पनि हुन्छ। तर गभर्मेन्टले पनि भन्नु पऱ्यो कि नेपालमा नेपालीले गरेको जे राम्रो काम हो त्यसलाई चाहिँ प्रमोट गर्छु म भन्नु पऱ्यो कि किन त्यत्रो कम्पार्टमेन्टिङ गभर्मेन्टको, नन गभर्मेन्टको, प्राइभेटको, कम्युनिटीको, प्रदेशको, यसको त्यसको, टु मच हर्डल। जति चाहिँ छ नि त्यो सेवा पुग्नुपर्ने ठाउँमा चाहिँ नि नपुग्न सकेको पनि टु मेनी कम्पार्टमेन्ट, च्यानलहरू नै कति छ गर्छ, नियम कानुन नै कति छ गर्छ। एउटा कुरा छ नि विजय, त्यो सबै नियम कानुन पालना गरेर चाहिँ धुलिखेल अस्पताल जस्तो अस्पताल यहाँसम्म आइपुग्न सक्थ्यो होला
सक्दैन थियो।
हो। तर चाहिँ देखेपछि ए हो रहेछ, हुँदो रहेछ
यहाँ डाक्टर थोरै, त्यसपछि वकिलहरूको संस्था बन्थ्यो। Maybe this would have been के अरे ल स्कुल।
कुरा नि। तर अहिले चाहिँ अहिले हेर्नुहोस् न, फ्यान्टास्टिकली गभर्मेन्टको सहयोग त्यस्तै छ, कम्युनिटीको सहयोग त्यस्तै छ, एकाडेमीको सहयोग त्यस्तै छ, बिरामीको विश्वास त्यत्तिकै छ। हेर्नुहोस् न,
यो म अगेन उसमै फर्केर जान्छु कि हामी सबैले यो कुरा सोच्नुपर्छ र सायद कसैले एउटा शोध गरे हुन्छ, somebody should do a PhD or MPhil कि धुलिखेल अस्पताल कसरी चल्यो, कसरी बन्यो, केही नहुने देशमा यो सन्दुक रुइतले त्यो तिलगङ्गा कसरी बनाए होइन, भगवान कोइरालाले कसरी त्यो छाला जुत्तालाई एउटा मुटु अस्पतालमा कन्भर्ट गरेर अहिले त्यो बच्चाको अस्पताल बनाउने काम गर्दैछ।
त्यही
I think we should look deep into these things कि कसरी बन्यो भनेर। खालि फेरि अघिकै सवालमा आउँ, यहाँ तपाईँको प्र्याक्टिस गर्न नदिए पनि तपाईँले यहाँ काम गर्ने मानिसहरूलाई केही आधारभूत सुविधा त दिनुभएको छ नि होइन?
यसो नि सक्सेस हामी सेयर गर्छौँ म्याक्सिमम्। अनि सक्सेस
तपाईँले एउटा उनीहरूको बच्चाको लागि स्कुल खोल्नुमा you have school होइन?
अफकोर्स त्यो नेपालमा पहिलो अस्पताल हो जसले चाहिँ नि सबै स्टाफको चाहिँ नि स्टाफ प्लस फ्यामिली प्लस चाहिँ यहाँ आबद्ध चाहिँ नि स्टुडेन्टहरूको चाहिँ इन्सुरेन्स गरिदियो। त्यो चाहिँ नि पैसाको हिसाब किताब गर्न जानेर गरेको होइन नि, त्यसमा त चाहिँ 6देखि के भन्छ 4देखि 6 करोड रुपियाँ चाहिँ त्यही बेलामा चाहिँ डेफिसिट पर इयर थियो।
तपाईँले पहिला इन्सुरेन्स गरिदिनु भयो सबैको, त्यसपछि
अब खानेकुरा 30 वर्ष भइसक्यो यही क्यान्टिनमा चाहिँ मैले चाहिँ लन्च खाइरहेको छु।
हो।
धेरै जसो डिनर पनि हुन्थ्यो मेरो, हो सबैको यहाँ भुइँ पुस्नेदेखि ड्राइभरदेखि सबै एउटै ठाउँमा खान्छौँ, एउटै टेबलमा बस्छौँ हामी। किनभने खाना भयो, आधारभूत शिक्षा, स्वास्थ्य, त्यो चाहिँ छ नि यसको र त्यसको भन्ने चाहिँ डिफ्रेन्सिएट हुनु हुँदैन कि, त्यो हुनु हुँदैन। म हुर्केको पनि त्यस्तै हो।
दुई, तपाईँको भान्सा एउटै छ भन्नुहोस्।
अनि स्कुलिङ, शिक्षा, त्यो एउटै स्कुल छ हाम्रो, जहाँ चाहिँ नि
तपाईँले स्कुल खोल्नु होइन, के छ स्कुलको नाम? धुलिखेल स्कुल।
होइन, पहिला चाहिँ सानो स्कुल या चाहिँ दुईवटा स्कुल, दुईवटा चाहिँ कोठा लिएको थियो। त्यो वार्लो आइडिन वार्लो भन्नेलाई चाहिँ हामीले चाहिँ भेटाउन पाएँ। त्यो चाहिँ ठुलो ठुलो हाम्रो चाहिँ भाग्य पनि हो। त्यसपछि सुरेश शर्मा यहीँ हुनुहुन्छ, युनिभर्सिटी चलाइरहेको थियो, उहाँको पनि फ्याकल्टीहरूको त बच्चाहरू हुनेवालाहरू पनि थियो, भएको पनि थियो, अनि हिसाब पनि चाहिन्थ्यो। हामी मिलेर चाहिँ यता चाहिँ स्कुल खोल्यो। नाउँ के राख्यो भने नाउँ जे राखे पनि हुन्छ, तर काठमाडौँ युनिभर्सिटी स्कुल अफ के भन्छ प्रिपेरेटरी स्कुल भन्यो।
ए, तपाईँले पहिला आफ्नो बच्चा, आफ्नो स्टाफको बच्चाहरूलाई शिक्षाको लागि स्कुल पनि खोलिदिनु भयो, इन्सुरेन्स पनि गरिदिनु भयो होइन, ए खाना पनि दिनु।
खाना पनि खुवायो, ट्रान्सपोर्ट पनि गरिदियो।
ए त्यसपछि त उसलाई पैसाप्रतिको मोह त घट्दै गयो नि।
होइन यसो नि, त्यो उनीहरूले गर्नुपर्ने पिर चाहिँ उनीहरूलाई दिउँ न क्वालिटी इन्हान्सको लागि, त्यो चाहिँ सेवा हो कि।
ए
तर त्यो बच्चा कसले हेर्छ, कसले पढाउँछ, खाना कहाँ खान्छ, कहाँ सुत्छ, बिरामी भयो भने कसले चाहिँ नि, त्यो त चाहिँ तफसिलको कुरा हुनु पनि हो नि।
यो साह्रै महत्त्वपूर्ण कुरा किन भने नि डाक्टर साहब, एउटा साधारण नेपालीको उसको सारा कमाइको, चाहे त्यो मिडल इस्टमा काम गर्ने होस्, चाहे त्यो अब एउटा मध्यमवर्गीय मान्छे होस्, सो हिसाब गरेर ल्याउँदाखेरि उसको सारा कमाइको अधिकांश खर्च भनेको उसको बच्चाहरूको शिक्षामा एउटा खर्च हुन्छ, एउटा बिरामीको बिलमा खर्च हुन्छ।
हो त्यो होला
सबै मान्छे त धुलिखेल अस्पतालमा त आउँदैनन्, हामीहरू त अलिकति महँगो अस्पतालहरूमा पनि जान्छौँ कहिलेकाहीँ होइन। So we spend almost lot of our saving into children's education or health होइन। तपाईँले यो दुईवटा कुरालाई पहिल्यै टेक केयर गरिदिनु भयो।
हो। फर्स्ट डे जिरो। अहिले हेर्नुहोस् न, त्यो पनि स्वास्थ्य बिरामी भयो भने चाहिँ हाम्रो स्टाफहरू त्यत्रो त्यत्रो डाक्टरहरू छ, त्यत्रो त्यत्रो छ नि विज्ञहरू छ, फर्स्ट चोइस धुलिखेल अस्पताल नै छ। उनीहरूको बच्चाको एजुकेसनमा पनि फर्स्ट चोइस धुलिखेल नै छ हो। अनि अहिले पनि छ नि अब मेन्सामा क्याफेटेरियामा 60 रुपियाँ हामी तिर्छौँ फुल मेन्यु। बिरामीले चाहिँ नि अहिले इन्सुरेन्स आएपछि उनीहरूको प्राइसमा हाम्रो त धेरै कम थियो, 150 रुपियाँमा चाहिँ नि 4 छाक खाना इन्क्लुडेड त्यति लिएको थियो। अहिले चाहिँ 500 रुपियाँ पुग्यो, इन्सुरेन्सले गरिदिएको हो। अहिले 500 रुपियाँ तिरेर ब्रेकफास्ट, लन्च, स्न्याक्स, डिनर
ए सधैँ मान्छे त त्यति आएर बस्दाखेरि पनि
हो। त्यो बेला अनि अहिलेसम्म यो 30 वर्ष पुग्न लागिसक्यो, एकजना मान्छे पैसा नभएकोले चाहिँ सेवाबाट वञ्चित भएर फर्काउनु परेको छैन नि। अब यो बिजनेस भने पनि हुन्छ, यो रिलिजन भने पनि हुन्छ, यो चाहिँ नि एउटा कर्तव्य भने पनि हुन्छ। मान्छे भएर मान्छेलाई नै सेवा गर्न सक्ने बन्नु त्योभन्दा ठुलो के होला, के होला
यति हुँदा हुँदै पनि again I will take back to you, यो मोडल चाहिँ हामीले रिप्लिकेट गर्न किन सकेनौँ र अब यसलाई अब अगाडि लैजानुको निम्ति नेगेटिभ नसोचेर पोजिटिभै हिसाबले सोच्यो भने अर्को कुनै रामकण्ठ जो भर्खरै विदेशबाट फर्केर आएको होस् अथवा नेपालमै एमडी गरिराखेको कुनै युवा होस् भन्नुहोस् न, जो तपाईँबाट इन्सपायर भएको छ, कुनै ठाउँमा काम गर्न चाहन्छ कुनै जिल्लामा भनेपछि उसले के गर्नु पर्ला अथवा हाम्रो सरकारले के गर्नु पर्ला?
होइन। यो चाहिँ अब तपाईँले देखेको अहिलेको लागि चाहिँ म होला, तर मभन्दा पहिला नै थियो नि। तपाईँले नाउँ त लिनुभयो डाक्टर रोहित सन्दुक हो, गरिरहेको छ नि छैन, भगवान्जी हुनुहुन्छ, उहाँकै टिममा चाहिँ म अझ बढी मान्छेहरू देख्छु। अहिले हामीबाट नै सर्टिफाई भएका मान्छेहरू त्यत्रो नेपालमा चाहिँ काम गरिरहेको छ। म आउँदाखेरि झन् झन् 35 देखि 45 हजार मान्छे नेपालीहरूमा एकजना डाक्टर हुन्थ्यो, अहिले 3000 भन्दा लेसमा पुगिसक्यो। नपुग कुरा चाहिँ नि पुग गर्ने क्षमता वृद्धि हुनु पऱ्यो कि लिड गर्ने मान्छेहरूमा। नपुग कुरा पुग गर्दाखेरि राम्रो छ भने चाहिँ त्यो पुर्याउने सोच हुनु पऱ्यो कि, नपुग कुरा बाँडफाँड गरेर त पुग्दैन नि हो।
जस्तै चाहिँ नि एउटा कुनामा धेरै मोटरहरू गुड्यो भने चाहिँ नि त्यहाँ एक्सिडेन्ट भयो भने चाहिँ त्यो एक्सिडेन्ट म्यानेज गर्ने त पर्छ पर्छ, तर त्यो एक्सिडेन्ट नहुन बनाउनलाई चाहिँ नि बाटो थप्नु पऱ्यो कि।
बाटो थप्नु पर्यो अथवा वान वे गराउनु पर्यो अथवा साइड लेनहरू बनाउनु पर्यो, अरू अल्टरनेट्सहरू खोज्नु।
अनि हामी चाहिँ कहिले कहिले छ नि म्यानेजमेन्टमा यहाँ चाहिँ पानी चुहिरहेको छ, त्यो पानी चुहेको प्वाल चाहिँ नि वास्ता छैन, यहाँ चाहिँ बाटा कि बाल्टिन भनेर चाहिँ डिस्कस गर्छु कि।
ए पानी किन चुहिरहेको छ छाना हेर्ने होइन,
अनि यहाँ चाहिँ हो त्यो कजलाई चाहिँ वास्ता गरेन, सिम्टम ट्रिट गर्छ, टाकटुक टाकटुक, अनि चाहिँ कुरा मिलाएपछि
ए बाल्टी राख्ने कि बाटा राख्ने कि अथवा कसको पालामा यो छाना बनिएको थियो भनेर झगडा गर्ने,
बा भएन कि।
यो चाहिँ अलि भएन।
म कहिले कहिले भन्छु नि, हेत्तेरिका मान्छे एउटा कज हेर न, यो किन भयो, किन सिम्टमलाई चाहिँ त्यत्रो वास्ता गरेर चाहिँ यत्रो लेख्छ, सोलुसन धेरै कुरा गर्ने भ्याउँदैन। अब यहाँ चाहिँ एउटा सिस्टम छ, यहाँ प्रब्लम आइडेन्टिफाई भयो भने चाहिँ त्यो प्रब्लमलाई चाहिँ एकदम व्याख्या गरेर बस्ने समय छैन कसैसँग पनि, कुनै पनि टिमको छ नि बानी पनि छैन अहिले। तर त्यो समस्यालाई चाहिँ समाधान आफ्नो आफ्नो तरिकाले के के सोचेको छ त्यो चाहिँ प्रशस्त डिस्कसन हुन्छ। हाम्रो 50% टाइम त बचिहाल्नु पर्छ एटलिस्ट।
अस्पतालहरू भन्नुहोस् अथवा कुनै पनि संस्था उपकरणहरूले चल्छ कि त्यसलाई चलाउने मानसिकताले भन्नुहोस् न।
मानसिकता, उपकरण पनि चाहिन्छ ल, तर पहिला चाहिँ छ नि जस्तै 100% 100 100जना बिरामीहरू आयो भने 80% चाहिँ छ नि अलिकति त्यत्रो सोफिस्टिकेटेड नहुन सक्छ, अझ प्रिभेन्टिभ पार्ट राम्रो छ भने त त्यो पनि नहुन सक्छ। तर टेर्सरी केयर सेन्टरहरू जस्तै धुलिखेल अस्पताल, एउटा ठुल्ठुलो सेन्टरहरू काठमाडौँ नभएको, त्यसमा चाहिँ उपकरण पनि चाहिन्छ। किनभने मेडिसिन भनेको चाहिँ नि अन्दाजको भरमा चाहिँ डायग्नोसिस गरेर हुँदैन।
तर एउटा कुरा यो छ भने कि सरकारले अथवा निजी संस्थाको, निजी अस्पतालकै भए पनि मालिकले, किनभने निजी संस्थाहरू पनि नेपालको टोटल हेल्थ लोडको त सिग्निफिकेन्ट पर्सेन्ट बोक्छन् नि होइन, मालिकले उपकरण किन्न सक्छ अथवा सरकारले उपकरण दिन सक्छ अथवा तपाईँहरू जस्तोको संस्थामा यो उपकरण कसैले दान दिन सक्ला अथवा ल्याउन सक्ला, तर संस्कार चाहिँ दिन नसक्ने रहेछ होइन।
त्यसलाई चाहिँ नि यो ब्रोटअप अलिकति फरक नै पार्नुपर्छ। हाम्रो शिक्षा पनि अलिकति चाहिँ शिक्षा चाहिँ थ्योरिटिकल बढी छ, जस्तै यहाँ चाहिँ अलिकति फरक छ। यहाँ चाहिँ छ नि तपाईँलाई चाहिँ पागो भनेर चाहिँ एउटा फलफुलको नाउँ चाहिँ नि लिएर सिकाउँदैन, यो चाहिँ गोलो, यतिमा फल्छ, यस्तो कलर, यस्तो स्वाद, यत्रो साइज, त्यसो सिकाउँदैन। यहाँ हामीले सकेसम्म भ्याएसम्म चाहिँ हामीले चाहिँ त्यही फलफुल चाहिँ जहाँबाट भए पनि ल्याएर चखाउँछु, त्यसपछि सुन्छु त्यो चाख्ने मान्छेबाट। यहाँ सिमुलेसन सेन्टर भइसक्यो नेपालको पहिलोपल्ट, त्यो पनि 20 वर्ष अगाडि नै चाहिँ सिमुलेसन सेन्टरको त्यत्रो बिल्डिङ बनाइसकेको। यहाँ चर्पी बनाउन भ्याएको छैन, पैसा थिएन, त्यो त सोच हो नि त्यो। किनभने चाहिँ नि मान्छेलाई चाहिँ देखाएर छोयाएर सुगाएर अझ बढी चाहिँ छिटो चाहिँ रिजल्ट ओरिएन्टेड बनाउन सक्छ, त्यो सुनाएर मात्र त होइन नि। अनि हाम्रो चाहिँ नि क्लासरुम बेस्ड, थ्योरी बेस्ड नै छ।
हुन्छ डाक्टर साहब, अब आजको निम्ति चाहिँ हामीसँग केही समय बाँकी छ, त्यसपछि हामी अर्को नेक्स्ट उ गरौँला। आजको लागि चाहिँ फेरि एकचोटि फेरि म के जान्न खोजिराखेको छु भने कि नेपालमा केही संस्थाहरू जो निर्माण भए जसमाथि हामी गर्व गर्न सक्छौँ, ती संस्थाहरू कसरी बनेका रहेछन् भनेर तिनको सूत्रधारहरूसँग म संवाद गर्ने हिसाबले तपाईँसँग आएर बसिराखेको छु। अब अर्को घुम्ती चाहिँ के आयो त्यसपछि? अस्ट्रिया जानुभयो, फर्केर आउनुभयो, सपना देख्नुभयो, टिम बनाउनु भयो, तुलनात्मक रूपले थोरै पैसा खर्च गरेर राम्रो सेवा पाउने यत्रो विशाल संरचनाको सूत्रधार बन्नुभयो, खडा गर्नुभयो। त्यसपछिको अब तपाईँको अर्को घुम्ती बताउनुहुन्छ कि आजको निम्ति, then will move forward in next episode.
या अब अहिले छ नि, अहिले चाहिँ नि अब मान्छेले चाहिँ नि मलाई देख्छ, उनीहरू देखेको मोमेन्टबाट अगाडि मात्र देखेर त चिन्दैन, यो संस्था पनि चिन्दैन नि। यो संस्था बनाउनलाई चाहिँ यो संस्थाको जग हाल्नुभन्दा अगाडिको अलिकति पृष्ठभूमि बुझ्यो भने अझ सजिलो हुन्थ्यो। त्यति सजिलो छैन, जति कुरा गर्न सजिलो हुन्छ त्यो एउटा चाहिँ यो ड्रिमलाई चाहिँ नि मूर्त रूप दिन त्यति सजिलो छैन। त्यसले भागवत छ नि, अस्ति मात्र श्रीकृष्ण जन्माष्टमी थियो, त्यहाँ चाहिँ भागवत गीताको एउटा चाहिँ मलाई सुनाएको थियो, नित्य कर्म गर फल नपर्ख, हो त्यस्तो त्यस्तो। अब त्यसमा पनि हेर्नुहोस् त, नित्य कर्म नै हुने यो।
मेरो लेभलमा एउटा सानो दुई कोठा, धामी झाँक्री बाहेक कोही थिएन मसँग। टिम बनाउनु चाहिँ एउटा चाहिँ नि पत्याएको पनि थिएन, पत्याएको थियो यहीँ चाहिँ छ नि बाबा आउँछ केही गर्छ हामीलाई, त्यति हो। अनि त्यो छ नि यो डिजाइनहरू यस्तो चाहिँ छ नि यो मनै पगाल्नुपर्ने पैसाहरू, त्यसको एडमिनिस्ट्रेसन, यहाँ नेपालको चाहिँ नि पोलिटिक, त्यो बेलामा चाहिँ नि भर्खर चाहिँ हाम्रो दाइभाइ साथीभाइहरू चाहिँ नि भूमिगत भूमिमाथि थियो। यो सबै छ नि यो त्यो हिजोबाट आज आएको त त्यो हुने होइन। त्यहाँ सो मेनी थिङ्स। अनि लाइफ is always learning, तर सम्पूर्ण चाहिँ सोचमै हो। तपाईँले चाहिँ भोलि सुत्दाखेरि आज मैले यो काम चाहिँ राम्रो गरेँ भने त ढुक्कसँग चाहिँ गर्नुहोस्, भोलिको लागि तपाईँ आज राम्रै सुत्छ। नत्र भने चाहिँ यो त्यो सुपरफिसियली छ नि यो त्यो भनेर त संस्था चल्दैन, स्पेसली अस्पताल चल्दैन कि, त्यो पनि यो क्यारेक्टरको अस्पताल
एक दिन चलाएर हुने होइन।
होइन। फेरि चाहिँ यहाँ मान्छे जन्मन्छ, मान्छे मर्छ, मान्छे जन्मँदाखेरि खुसी हुन्छ, मर्दाखेरि कोही खुसी हुन्छ? त्यो पनि हाम्रो कारणले गर्दाखेरि भयो भने त जात्रा पो हुन्छ हो। यहाँ त दसौँ हजार लाखौँ मान्छेको पो उपचार हुन्छ, बीसौँ हजार मान्छेको अपरेसन हुन्छ। अनि यहाँ चाहिँ नि ओ यस्तो गर्न खोजेको यो बत्ती गएर चाहिँ यस्तो भयो, त्यो एक्सक्युज दिन्छ। त्यो चाहिँ नि let's be very serious. School चलाउनु, एउटा अफिस चलाउनु, एउटा ट्राभल एजेन्सी चलाउनु, एउटा ब्याङ्क चलाउनु, एउटा अस्पताल चलाउनु, त्यो पनि टेर्चरी केयर अस्पताल, प्राइमेरी केयर भनेको होइन। अनि म कहिले कहिले भन्छु नि यस्तरीका, अब हाम्रो लेभलको मान्छेहरू चाहिँ धेरै कुराहरू गर्न भ्याउनु हुँदैन, देखाउनु चाहिँ बनेन हो। अब 12-15 वर्ष 20-22 वर्षको मान्छेहरूले चाहिँ बोल्न मिल्छ कि, उनीहरू चाहिँ गरेको छैन नि, यो गर्छु भने चाहिँ प्लान देखाउनु मिल्छ। तर हाम्रो एजको मान्छेहरू चाहिँ नि 50 वर्ष नआएको मान्छेहरू चाहिँ मैले यो यो गरेँ भनेर पनि घुमाउनुपर्छ हो। हो, अनि त्यो चाहिँ नि त्यो थ्योरी पढेकोले होइन, त्यो प्र्याक्टिकल मान्छेहरूले चाहिँ गर्छ कि त्यो। अब यहाँ त छ नि, अब जागिर त जागिरै क्रिएट गर्ने मान्छे बन न भइहाल्ने, किन जागिर खोज्न जाने? पढ्ने सृजना गर न, किन पदको पछि लाग्ने? अब यता भिसी पढ्नलाई त टिका लगाउनु पर्ने, भिसी टिका लगाएर भएको कुनै संस्था थिएन भने नलेज क्रिएट हुन्छ होला? हेत्तेरिका, त्यो नभएको कुराहरू सोधेर मलाई टाइम पनि धेरै खर्च गर्न नदिनुहोस्। कुन संसारमा छ?
तपाईँको भिसीको अनुभव अर्कोचोटि सुनौँला, this we will continue. तर अहिलेको हिसाबबाट अघि तपाईँले भनेको आज धुलिखेल अस्पतालको विशाल संरचनालाई मात्रै हेरेर तपाईँलाई बुझ्न सकिन्न होइन?
त्यो बुझ्दैन, त्यो सक्दैन। त्यो हिजोबाट आज भएको होइन नि। तपाईँले चाहिँ नि कोही कोही मान्छेहरू चाहिँ 2 वर्ष यो संस्था चिनेर 2 वर्ष मलाई चिनेर चिन्दैन। मैले भन्छु नि अलिकति टाढा जाउँ न त ल, हो। तर चाहिँ नि तर राम्रो चाहिँ के छ भने अहिले हामीले सहिलो चाहिँ नि जे जे बोल्न खोजेको हो त्यो बोल्नुभन्दा अगाडि चाहिँ सबै देखाउन मिल्छ।
एकछिन
अहिले जे जे बोलेको छ सबै देखाउन मिल्छ। अनि त्यो चाहिँ नि त्यही भएर चाहिँ जस जसले सहयोग गरेको छ उनीहरू पनि एकदमै खुसी छ, सरकार पनि खुसी छ, एउटा प्राइभेट डोनरहरू पनि नेपालको पनि बाहिर पनि धेरै यहाँ काम हुन्छ, यहाँ गरेको सहयोग चाहिँ देखिन्छ, सिद्धो,
खुसी छ।
एकदम ठिक छ।
हिजो मात्रै मैले अस्ट्रेलियाको पूर्व राजदूत फेलिसिटी भोकलाई संयोगवश भेटेँ।
सो या
उहाँ चाहिँ 3 महिनाको लागि नेपाल आउनुभएको छ। राइटर हो उहाँ चाहिँ नि, राइटर भएको हुनाले त्यस हिसाबले सम्बन्ध पनि छ। मैले चाहिँ भोलि धुलिखेल अस्पताल जाँदैछु भनेर भने फेलिसिटीलाई। Oh really? That's such a wonderful and a great institution, Vijay. अनि please say my aso a big tight hug to Dr. Ram and his contribution भनेर
thank you so much. त्यो मेरो त्यो आसो भनेको चाहिँ छ नि यो ए यस्तो त्यो चाहिँ रह्यो कि मेरो जर्मन भाषामा।
हिजो मात्रै भनेको तपाईँलाई। यस्तो
हुन त मैले घरमा बोल्ने भाषा जर्मनी नै हो, अनि मलाई कम्फोर्टेबल पनि अहिले पनि जर्मनी नै हो है। तर नेपाली फेरि रिभाइभ गर्नु पऱ्यो मैले यहाँ आएर।
त्यही त। अनि देशभित्रको मानिसहरूले पत्याएको, देश बाहिरको मानिसहरूले पत्याएको एउटा सन्तोष लाग्छ नि डाक्टर साहब। यो it's a
होइन, यो चाहिँ यो रिच भनेको छ नि, यो धेरै कोट लगाएर मैले कोही कोही मान्छे चिन्छु 70वटा कोट छ भन्छ हो, अनि उसको पनि त 7 दिन चाहिँ हो नि विकमा हो। शास्ति त त्यो कुन कोट लगाउने भन्नेमै छ उसलाई हो, होइन होइन है।
नेपालमा फेरि रिच भन्नेको ट्रान्सलेसन पैसावाल भन्ठान्छ नि होइन। रिचनेसको त धेरै डिमेन्सन छ नि, cash rich is just one of the dimensions नि है।
त्यो पनि आफूसँग भएको कुरा भन्दा पनि आफूले दिन सकेको, चाहेको कुराहरू दिन सकेको मान्छे पो रिच हुन्छ हो। हो, अब यहाँ त छ नि आफूले राम्रो एउटा घडी लगायो भने फेसबुकमा पो राख्छ हो। त्यो आफूले लगाएको आफूले खाएको कुराहरू फेसबुकमा राखेर के कस्तो, त्यो मैले बुझेर खाने नि, त्यो रमाइलो त होला ल ठिक छ, त्यही भएर मसँग फेसबुक छैन नि। अब एउटा फेस छ, त्यही चाहिँ नि मेन्टेन गर्नलाई त त्यति गाह्रो छ हो, बुकै बनाएर हिँड्ने
तपाईँहरू तिनजना डक्टरहरू, डाक्टर रोहितको पनि सायद छैन होइन त्यो यो सोसियल मिडिया एकाउन्ट, फेसबुक छ कि मलाई थाहा छैन, अथवा यो एक्स एकाउन्ट यो होइन, भयो भने पनि आफ्नो कामको कुरा बाहेक उनीहरूले केही लेखेको मलाई थाहा छैन होइन अहिलेसम्म।
छैन, मेरो जवाब हुँदैन। त्यो चाहिँ नि
जसको काम बोल्छ नि उसले
त्योभन्दा पनि कसो भने आफूसँग भएको कुराहरू छ नि, मतलब अब त्यो वस्तुमा चाहिँ नि धेरै ध्यान दिनु भन्दा चाहिँ नि यो सार्थकता चाहिँ एउटा सोचमा हुन्छ।
लाइफ चाहिँ के रहेछ डाक्टर साहब? तपाईँले त अस्पताल भने त गजबको ठाउँ हो नि, डक्टरको जीवन मलाई पनि अचम्म किन लाग्छ भने तपाईँले मान्छे जन्मिँदाखेरि पनि तपाईँहरूले देख्नुहुन्छ, मृत्यु हुँदाखेरि पनि तपाईँले देख्नुहुन्छ। यो त जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो। मान्छे सबैभन्दा भनरेबल हुँदाखेरि, सबैभन्दा कमजोर हुँदा पनि तपाईँले देख्नुहुन्छ।
त्यो हो।
कस्तो लाग्छ तपाईँलाई, के रहेछ मान्छेको जीवन?
यसो नि अब मैले लास्ट विक मात्र मेरो श्रीमतीसँग कुरा गर्दाखेरि बिहानै म यसले धेरै खुसी छु भन्दाखेरि ऊ क्युरियस भएर किन भन्यो, मैले भने कि अब बिस्तारै म चाहिँ नि यति फुर्सद हुन्छ होला कुनै दिन, जुन बेला चाहिँ मैले बदाम छेर्दा पनि त्यो बदाम छेरेको आवाज म राम्रोसँग सुन्छु, भ्याउँछ मैले। त्यो बदाम फुकेर पनि त्यो छ नि बदामको खोलहरू उडेको पनि हेर्न भ्याउँछ। चरा पनि मलाई मन परेको चराहरू चाहिँ मनग्गे हेर्न म समय भ्याउँछ। अब अहिलेसम्म त मैले एउटै काम त्यो मात्र गरेको छैन। वासरुममा गयो, टेलिफोन गऱ्यो, दाँत माझ्दैछ, टेलिभिजन हेऱ्यो, ट्रेडमिलमा बसिरहेको छ, खाना खाँदैछ, त्यहाँ चाहिँ 12-15 जना मान्छेहरू हुन्छ। त्यो त मेरो 8 क्लासदेखि नै त्यस्तो थियो। अनि म खुसी छु, किनभनेदेखि त्यो कति वर्ष कोही मान्छे बाँच्यो भन्दा पनि बाँचेको बेलामा के अलिकति सन्तोषजनक आफू त भयो भयो अरूलाई पनि गर्न सक्यो, त्यो चाहिँ रहने भएकोले त्यो देख्दाखेरि चाहिँ म बुढो हुँदाखेरि म खुसी हुन्छु भनेर चाहिँ मैले मेरो श्रीमतीलाई सुनाइराखेको। अनि I'm very happy. मान्छेहरू चाहिँ बुढो हुन लाग्यो भने चाहिँ अहिलेदेखि नै चाहिँ पिर गर्न थाल्छ हो। त्यो ड्युरेसन होइन कि त्यो क्वालिटी, यो लाइफ। अनि क्वालिटी त्योसँग छ जसले चाहिँ नि आफूलाई मन परेको कुरा अलिकति भए पनि छुट्याएर चाहिँ अरूलाई दिन सक्छ कि, राम्रो त अलिकति ठुलो बनाएर चाहिँ दिन सकेको हो, त्यो हुने होइन। अब त्यो चाहिँ नि अब 14वटा घडी भएर के गर्ने, 7वटा घर भएर के गर्ने, 70वटा कोट भएर के गर्ने।
70 सुट।
अब म अस्ट्रेलियामा बसेको भएर कि यो किसिमको चाहिँ मजा मलाई प्राप्ति हुन्थ्यो होला, यो किसिमको सन्तुष्टि हुन्थ्यो हो। मैले चाहिँ हरेक चाहिँ सुपर मार्केट जाँदाखेरि चाहिँ आधा घन्टा मैले चाहिँ कुन बोतल किन्ने भनेर चाहिँ वाइनको चाहिँ नाउँहरू कण्ठ गरेँ होला हो। दुईवटा मोटरमा चाहिँ नि कुन कलर चाहिँ नि आज चाहिँ ड्राइभ गर्ने भनेर चाहिँ त्यो पायो होला। कि साँच्चीकै त्यो हो लाइफ? त्यो त थियो नै हो, त्यो बसेको भए हुन्थ्यो भने कि थियो नि हो, तर त्यो होइन, that's not the life, त्यसो सोच हो। अनि यहाँ अलिकति फरक देखेको छ नि, यहाँ मेरो टिममा चाहिँ नि म्याक्सिमम् मान्छेले चाहिँ उनीहरूलाई दिएको सुम्पेको चाहिँ विश्वास, रेस्पोन्सिबिलिटी चाहिँ ऊ नै गर्छ कि। त्यही भएर तपाईँ भित्र पस्नुहोस् त, सहयोग गर्ने मान्छेहरू पनि they can smell this is different हो। हो, तपाईँ बिरामी भएर सुत्नुहोस् त्यहाँ, हाम्रो नर्सहरू हेर्नुहोस् त। अनि त्यो चाहिँ अब स्यालेरी कति डिफ्रेन्स छ, कति पाएको छ हो। अब जहिले पनि छ नि 3000 भने 3500 त बढी नै हो नि होइन। त्यो त जहिले पनि थप्नु पनि मिल्छ, घटाउनु पनि मिल्छ।
तर एप्रोप्रिएट छ नि। जस्तै मैले यहाँ कामै गर्दाखेरि नर्सेसहरूको स्यालेरी चाहिँ नि झन् झन् 4000 3000 थियो। अनि 20 वर्ष अगाडि नै मैले चाहिँ यता चाहिँ छ नि 20 प्रकारको चाहिँ यहाँको मिनिमम स्यालेरी चाहिँ 20 वर्ष अगाडि 18,800 हुनुपर्छ मिनिमम स्यालेरी। अब हेर्नुहोस्
अहिले कति छ तपाईँको मिनिमम?
अहिले मलाई ठ्याक्कै थाहा छैन, तर मिनिमम यहाँ चाहिँ 30,000 35,000 हुनुपर्छ, म्याक्सिमम चाहिँ नि 1.5 लाख 2 लाख हुनुपर्छ। अब त्यो कसले त्यो पैसा स्यालेरी ड्र गरेर चम्सुर किनेको छ कि पालुङ्गो किनेको छ, ठुलो घर बनाएको छ कि सानो, this is not my coffee. तर उनीहरूको ह्याप्पिनेसमा, उनीहरूको फ्यामिलीको ह्याप्पिनेसमा म एज अ पर्सन म भागी छु कि। अनि त्यो एउटा चाहिँ सेटिस्फ्याक्सन।
बच्चाहरूको निम्ति स्कुल खोलिदिएर, अस्पतालमा इलाज गरेर।
या बोल अहिले छ नि, अब यहाँ यो भुइँ पुस्ने मान्छेहरूको चाहिँ बच्चाहरू चाहिँ अहिले डाक्टर छ, इन्जिनियर छ, नर्स छ। मेरो ड्राइभरहरूको बच्चाहरू चाहिँ नि अस्ट्रेलिया, अमेरिका यहाँ चाहिँ डाक्टर बनेर यहीँ काम गरिरहेको छ। भएन कि त्यो चाहिँ छ नि मैले यो खान्छु यो भएन कि त्यो भएन भएन। यो चाहिँ नि त्यो हड्डी र मासुको चाहिँ नि ओजनलाई भ्यालु गरेर त बसेर त भएन।
डाक्टर साहब, एउटा म चाहिँ कहिलेकाहीँ के सोध्छु भने नि, यो जिन्दगीको कुनै अर्थ छ कि छैन भनेर, does life have a meaning or no भनेर होइन।
अर्थ धेरै छ।
अब युरोपको कयौँ राइटर्सहरूले के भनेका छन् भने कि अथवा पूर्वीय दर्शनको पनि जीवनको वास्तवमा कुनै अर्थ छैन, यो अर्थहीन हो, खायो बस्यो मर्यो। तर अर्कोहरूले के भनेका छन् भने जीवन अर्थहीन त छ, तर यसको यदि कुनै अर्थ छ भने एउटा मात्रै अर्थ छ, आफू र आफ्नो निम्ति मात्रै बाँच्यो कि त्योभन्दा अरूको निम्ति बाँच्यो, अरू कतिजना मानिसको जीवनलाई छोयो, त्यसमा मात्रै जीवनको अर्थ र अर्थहीनता लुकेको छ भने।
त्यो हो, त्यो त्यो अलिकति सिम्प्लिफाई गऱ्यो भने कतिलाई चाहिँ नि अलिकति ह्याप्पी लाइफमा चाहिँ सहभागी हुन पायो। तपाईँले के दियो तपाईँलाई थाहा हुँदैन, तर तपाईँले दिएको पाएको मान्छेलाई थाहा हुन्छ। अनि रहने त त्यो हो नि। हामी जान्छ, हामी त एउटा चाहिँ नि तपाईँ चाहिँ कति 75 किलोको चाहिँ हड्डी र मासुको ढिको हो, म 70 किलोको हो, त्यो त जान्छ। तर हामीले छोडेको राम्रो कुरा चाहिँ रहन्छ न, त्यो अर्थ हो कि।
र डाक्टर साहब, आफूले छोडे पनि नछोडे पनि धेरै मान्छेको निम्ति धेरै चिज छोडेको तपाईँसँग हात मिलाउँ आज। It's such a joy and honor to talk to you. We'll continue this discussion है। तपाईँसँग यत्रो लामो अनुभव छ, आजको निम्ति चाहिँ यो एपिसोडबाट चाहिँ thank you.
यो छ नि। Thank you.